म छोरी मान्छे हो, म रोएर पनि हुन्छ, म कराएर हुन्छ, म जहाँ जाने म जान्छु, तँलाई फसाइदिन्छु भन्ने जस्ता कुरा गरेपछि कोही बस्छ त्यस्तो मान्छेसँग? ल भन्नुहोस् त। यहाँ मान्छे डराएर नबोलेको हुन्। मधुजी एउटा बटुवा हो, मैले उहाँलाई खाना दिएको, मैले पकाएको भात उहाँलाई खाना दिएको। म छोरी मान्छे हो, म रोएर पनि हुन्छ, म कराएर हुन्छ, म जहाँ जाने म जान्छु, तँलाई फसाइदिन्छु भन्ने जस्ता कुरा गरेपछि कोही बस्छ त्यस्तो मान्छेसँग? ल भन्नुहोस् त। यहाँ मान्छे डराएर नबोलेको हुन्, उहाँले ब्ल्याकमेल गर्दै हुनुहुन्छ कि अब के भन्छ खेमले अथवा अब के भन्छ के अरे चाहिँ उहाँले गीत गर्ने अनि आशिष प्रतापजी आएर मसँग बोल्ने अनि उहाँसँग मैले चेक काटिदिने आशिष के अरे चाहिँ के अरे मधु श्रीमालको अनि चेक के लिन आउनुहुन्छ आशिष प्रताप जङ। मैले कहीँबाट स्क्रिनसट पाएको थिएँ, मधुजी तपाईँको हो भन्दा उहाँले श्रीमान मेरो बुढी हो भनेर भन्नुभएको थियो आशिष प्रतापजीले चाहिँ। उहाँ चाहिँ मेरो कुनै पनि दोष छैन, मैले उहाँले पाउने अधिकार, उहाँलाई दिने अधिकार मैले सबै दिएकै हो होइन। यो दोहोरो हुने भयो कि यो मिडियाबाजी भन्दा पनि हामी एकछिन कानुनी प्रक्रियातिर चाहिँ हामी चाहिँ जान्छौँ सायद होइन। भोलि दाइले के भन्नुहुन्छ, उहाँको आफ्नो के के छ, पहिचानमा पनि दुनियाँभरको कुराहरू मलाई गाली गलौज गरेर तँलाई सिद्धाइदिन्छु, यो गरिदिन्छु, त्यो गरिदिन्छु भन्ने कुराहरू चाहिँ उहाँले मलाई गर्नुभयो। अनि त्यसपछि मेरो दर्शक श्रोताहरूप्रति म के भन्न चाहन्छु, मेरो आजसम्मको साङ्गीतिक धर्मले मैले कसैलाई पनि के नराम्रो बोलेको छैन, के नराम्रो भनेको छैन, के गरेको छैन।
भनेको
मधुजीले हजुरलाई इमोसनल ब्ल्याकमेल गर्दै हुनुहुन्छ।
सोचे चाहिँ जिन्दगी रहेनछ भन्ने गीत विवादमा आएको त पक्कै पनि तपाईँले थाहा पाउनुभयो होला। दर्शकबिन, आज खेमलाई प्रत्यक्ष रूपमा तपाईँहरूको माझमा लिएर उपस्थित भएका छौँ। पक्कै हाइलाइटबाट केही न केही त पक्कै पनि सुनिसक्नुभयो होला। यो रिपोर्टलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। धन्यवाद।
खेमजी, स्वागत छ तपाईँलाई सम्पूर्ण मिडियामा।
Thank you, नमस्कार सबैजना, नमस्ते।
सबैभन्दा पहिले त यो पछिल्लो समयको विवादसँगै केन्द्रित रहौँ। हुन त तपाईँको लगातार गीत आइरहेछ, आज गीतसँग केन्द्रित नरहेर तपाईँ माथि पछिल्लो समय भइराखेको निरन्तर यो आक्रमण भनौँ न, सञ्चार माध्यममा आइराखेको यो खबरहरूलाई तपाईँले कसरी लिनुहुन्छ? अब तपाईँप्रतिको त्यो आक्रमण उहाँहरूलाई सकारात्मक थियो या आम दर्शकहरूले बुझेको सही हो के हो? जस्तो मधुजी र तपाईँको विवादलाई टुङ्ग्याइदिनुहोस् न सबैभन्दा पहिले।
सर्वप्रथम त विभिन्न सङ्घ संस्थाबाट पाल्नुहुने सम्पूर्ण मिडियाप्रति मेरो हार्दिक नमस्कार छ, सम्मान छ। यो एउटा यति ठुलो आरोप यो समयमा मैले भोगिरहेको छु। मेरो आफन्त, मेरो परिवार, मेरो समाज, मेरो साथीभाइ, इष्टमित्र, मेरा शुभचिन्तक, उहाँहरूप्रति उहाँहरू यो बेला एकदम अनौलो हुनुहुन्छ। भनौँ न, खेमले गल्ती गर्यो कि, खेमले कतै चुक्यो कि, खेमले एउटा नारीमाथि चाहिँ नि अन्याय गर्यो, खेमले नारीमाथि शोषण गर्यो, यति यति पैसा खायो भन्ने खालको जुन आरोपहरू चाहिँ लगाइरहेको छ, त्यो आरोप सरासर गलत छ, झुटो हो र यो मलाई फसाउने एउटा ठुलो षड्यन्त्र हो। मैले आजसम्मको साङ्गीतिक यात्रा लगभग लगभग कमलजी 12देखि 13 वर्ष भयो मैले साङ्गीतिक यात्रा सुरु गरेको। यो बिचमा कति धेरै सिर्जनाहरू गरेँ होला, कति धेरै शब्दहरू कोरेँ होला, कति धेरै गीतहरू गाएँ होला, कति धेरै कामहरू मैले गरेँ होला। यो बिचमा यस्ता विवादहरू, यस्ता लान्छनाहरू मैले पाएको थिइनँ। तर अहिले आएर मधुजीको आजसम्म भनौँ न, मधुजीसम्म आउँदा यो आरोपहरू, यो लान्छनाहरू मैले खेप्नु परेको छ। त्यही नै हो। अब उहाँसँगको मेरो सम्बन्ध अस्ति भर्खर हामीले सोचेको जिन्दगीबाट सुरुवात भएको हो। उहाँ मसँग गीत गर्छु भनेर चाहिँ आउनु भएको। एउटा राम्रो गीत चाहियो मलाई भाइ, मलाई उहाँले भाइ भनेर सम्बोधन गर्नुहुन्छ, मैले उहाँलाई दिदी भनेर सम्बोधन गर्थेँ। यो गीत गर्नुभन्दा अगाडि पनि एउटा राम्रै गीत मैले उहाँको गीतमा सङ्गीत गरेको थिएँ। त्यसपछिको गीत सोचेको जिन्दगी रहेनछ। म गीत सृजना गर्ने क्रममा त्यसको माहौल थियो, सायदै कोरोनाको वरिपरि भनौँ न, लकडाउन खुलिसकेपछि म काठमाडौँ आएँ। आइसकेपछि मैले विभिन्न स्टुडियोमा विभिन्न कलाकार साथीहरूको केही गीतहरू चाहिँ मैले गर्दै थिएँ, केही गीतहरू सफल हुँदै थिए। कामी दाईका गीतदेखि लिएर लरी लरीदेखि लिएर महामारीदेखि लिएर धेरै गीतहरू चाहिँ बिस्तारै राम्रो केही समावेश गीतहरू भनौँ न, केही विषयवस्तु गीतहरू मैले चाहिँ पस्किँदै गएको थिएँ, दर्शक सामुहरू लिएर आएको थिएँ। त्यही बिचमा मधुजी आउनुभयो मसँग। मधुजीले चाहिँ मलाई एउटा गीत चाहियो। अचानक मलाई उहाँको फोन आयो, म स्टुडियोमा थिएँ, सायद शम्भुजी र म हामी सल्लाह गर्दै थियौँ। उहाँको अचानक, म सुरुबाट गएको मान्छे है, उहाँ शम्भुजी र म मालाश्री स्टुडियोमा हामी चाहिँ कुरा गर्दै केही छलफल गर्दै थियौँ।
हजुर,
अनि उहाँको अचानक मलाई फोन आयो, भाइ म मधु क्षेत्री। मैले सुरुमा चिनेन, म मधु क्षेत्री हो है भनेर भन्नुभयो। ए अच्छा दिदी, ए हुनुहुन्छ ल, के अरे चाहिँ भन्नु न भनेर मैले भनेँ। अनि उहाँले चाहिँ मलाई एउटा गीत चाहियो भाइ, राम्रो गीत चाहियो। त्यसको ल पहिलाको त मलाई उहाँले शुभकामना दिनुभयो, गीत राम्रो राम्रो गीतहरू चलिरहेछ, ल अहिले एउटा मलाई पनि गीत चाहियो, राम्रो गीत चाहियो, म जापान जाँदैछु, एक महिनापछि म जापान जान्छु होला, एउटा राम्रो गीत गरिदिनुहोस् भनेर भनेपछि मलाई अलिक बढी नै गीतहरू सिर्जना मैले लिइरहेको बेलामा मलाई फेरि यस्तो बेलामा यो कोरोनाको माहौलमा चाहिँ मलाई खास गीतहरू ल्याउने मन थिएन भनौँ न, अब नगरौँ कि भन्ने म सोचमा थिएँ। फेरि अचानक मधुजीको फोन आइसकेपछि उहाँले यति यसरी रिक्वेस्ट गर्नुभयो कि ओके म चाहिँ गर्नु त गर्छु दिदी, तर मेरो सृजनाको पुरै स्वामित्व मेरो हुन्छ भने मात्र गर्छु, कामलाई अगाडि बढाउँछु। मेरो सृजनाको पुरै स्वामित्व, एकचोटि फेरि सुन्नु होला, मेरो सृजनाको पुरै स्वामित्व, चाहे म त्यसमा शब्द हो, चाहे लय हो, चाहे आवाज हो, जे कुनै पनि चिज यदि मेरो चाहिँ स्वामित्व हुन्छ भने मैले कामलाई अगाडि बढाउँछु, नै भने दिदी सरी यस्तो बेला छ तपाईँसँग पैसा पनि नहोला, फेरि भयो नगरौँ भन्ने चाहिँ कुरा भएपछि अनि उहाँले चाहिँ होइन भाइ म एक महिनापछि जापान जान्छु, मलाई एउटा गीत म तपाईँसँग गरेर जान्छु, भाइसँग म हिट भएर जान चाहन्छु, मलाई प्लिज यस्तो यस्तो भनेको कुराहरूमा चाहिँ जे हिट भए पनि होस् नभए पनि नहोस् हामीले काम गरौँ न, मेरो लागि गरिदिनु एकचोटि भनेपछि मैले कामलाई अगाडि बढाएँ। अनि उहाँ आउनुभयो। अनि मैले चाहिँ के अरे प्रिज्म स्टुडियोमा हामीले चाहिँ त्यो कामलाई अगाडि बढाएँ भनौँ न, मैले भाका बनाएँ। त्यति बेला म भ्याइ नभ्याइ थिएँ भनौँ न, म कति मिडियामा जानुपर्ने थियो, कति स्टुडियोमा जानुपर्ने थियो, म कति के अरे चाहिँ सुटिङमा जानुपर्ने थियो, मैले यता काम पनि सृजना पनि आफ्नो ठाउँबाट दिइराख्नु पर्ने थियो, अलिक टाइट टाइट थियो त्यो बेला मैले त्यसरी काम गरेँ। अनि हामीले अडियो कामलाई अगाडि बढायौँ, एरेन्ज हुन थाल्यो। एरेन्जमा चाहिँ कृष्ण भान्जाले एरेन्ज गर्नुभएको, यो एरेन्ज मधुजी नआएसम्म काम अझै सुरु नगर्नुहोस् थाल्यो नि, मतलब मैले भाका चाहिँ उहाँको चाहिँ त्यो सङ्गीत जुन छ त्यो मैले उहाँलाई दिएँ। अनि त्यो पुरै फुल चाहिँ नगर्नुहोस्, फाइनल चाहिँ नगर्नुहोस्, उहाँ आइसकेपछि मात्र केही कारोबारहरू गरेपछि मात्र गरौँ भनेपछि उहाँ आउनुभयो। अनि मैले उहाँलाई चाहिँ के भनेको थिएँ भने मैले बाहिर युट्युबरलाई चाहिँ यतिले रेट लिनु गएको छु, रेट भन्दा पनि जस्तो चाहिँ कुनै सृजनाको मूल्य हुँदैन, जग्गा जमिन जग्गा जस्तो होइन कि यिनीहरू भनेको कुरा सृजित हुने हो, निर्माण हुने हो, मसँग जोडिएपछि उहाँहरूले त्यो चिजको पारिश्रमिक दिने हो। त्यसलाई अब यसलाई पारिश्रमिक भनेर नाम दिएको छ। फेरि चले सुरुवात पहिलादेखि चलिआएको कुराहरू पनि हरेक सर्जकले आफूले निर्माण गरेको बापत केही पैसाहरू पाउनुहुन्छ, उहाँले लगानी के के भन्दै हिँड्नु भएको छ। मैले कुरा सक्छु। त्यो अडियो हामीले काम सुरु गऱ्यौँ, त्यहाँसम्म हाम्रो सम्बन्ध राम्रै थियो, दिदी भाइ आहा भाइ आहा दिदी आहा यस्तो सबै सबै कुरा राम्रो, सम्बन्ध राम्रो थियो। अडियो कामलाई हामीले चाहिँ अडियो हामीले चाहिँ एरेन्ज गऱ्यौँ, उहाँ आउनुभयो। मेरो आफ्नो युट्युबबाट चाहिँ मैले 30,000 चाहिँ लिने गरेको छु। त्यो के अरे चाहिँ सृजनाको मूल्य होइन, फेरि त्यो सृजित गरेको एउटा चाहिँ पारिश्रमिक जस्तो भनौँ न, हरेक कला सर्जकले ल्याउने, हरेक कलाकारले ल्याउने निर्माण गरेको बापत हामीले चाहिँ त्यति पैसा हामीले एउटा केही मूल्य सरस्वती पुजेको भनौँ न, त्यो चिज चाहिँ हामीले लिने गरेका हुन्छौँ। अनि त्यसपछि मैले चाहिँ बाहिर युट्युबको चाहिँ 50,000, मेरो आफ्नो युट्युब र मेरो सबै गीतको स्वामित्व हुन्छ भने मैले 30,000मा चाहिँ काम गर्न सक्छु है भनेर चाहिँ मैले काम गरिदिएँ। अनि उहाँले 30,000लाई 20,000 सम्झिनुहुन्छ, मैले 20,000 मलाई थमाइदिनु भयो। अनि 20,000 मलाई थमाइदिनु भयो। अनि हामीले काम गर्थ्यौँ, ठिक छ दिदीले चाहिँ नबुझेर होला, अझ केही सुन्नु भएन, के अरे चाहिँ 30,000 भनेको 20,000मा ठिक छ, मेरो गीतको पुरै स्वामित्व छ भने मैले किन के चिज गर्ने, किन उ गर्ने, हो ठिक छ कम्प्रोमाइजमा काम गरिसकेको छु ओके भनेर यहाँसँग हामीले काम गरियो। त्यहाँसम्म राम्रै थियो, अडियोको पाटो राम्रो सक्यो।
त्यसमा लय शब्दकै जोइन थियो।
ओहो लय शब्द भन्नाले त्यो मैले लय शब्दको होइन कि लय शब्दको त मूल्य नै हुँदैन, अथवा चाहिँ उहाँले मलाई लय शब्दको पैसा दिनै सक्नुहुन्न नि, मैले त मेरो आफ्नो डिमान्ड होला, मेरो आफ्नै चिजहरू होला, त्यो कुरा त जाँदै नजाउँ।
त्यो 20,000मा तपाईँ
के अरे चाहिँ हामीले त्यो कुरालाई अगाडि बढाइयो। अनि चाहिँ एरेन्ज भयो अडियो। अब म विभिन्न स्टुडियोमा चाहिँ हिँडिरहेको बेलामा ठ्याक्कै उहाँको पनि अब आजभोलिमा रेकर्ड गर्ने कुरा भयो, रेकर्ड गऱ्यौँ। रेकर्ड गरिसकेपछि मैले जीबाट स्कुल दिएको, कामलाई अगाडि बढाएँ भनौँ न, जीबाट स्कुल दिएको। अनि मैले चाहिँ गाएँ, पहिला सुरुमा मैले गाएँ, त्यसपछि उहाँले गाउन लगाएँ। अनि उहाँले चाहिँ गाउनै सक्नु भएन। फेरि एक स्केल झारियो, फेरि पनि गाउन सक्नु भएन। फेरि अर्को स्केल झारियो, फेरि पनि गाउन सक्नु भएन। अनि दुई स्केल तिन स्केल तल झारेर चाहिँ उहाँले गाउनुभयो। ल यति भएपछि चल्छ होला भनेर फेरि मैले गाउनु पऱ्यो। मैले जुन हिसाबले चाहिँ मैले सृजना गरेको, जुन हिसाबले मैले चाहिँ जोसले काम गरेको, उहाँको गायकीबाट म अलिक प्रभावित थिएन भनौँ त्यतिखेर। ठिक छ यति भए चल्छ होला, राम्रै हुन्छ होला भन्ने मैले मेरो बाँकी त म अडियोलाई चाहिँ कसरी राम्रो बनाउनु त मेरो हातमा थियो। अनि मैले अडियोको कुरालाई अगाडि बढाएँ, राम्रै थियो, अडियो मिक्सिङमा राम्रै राम्रै आयो। अनि नेताजी सरलाई चाहिँ ल यो गीत चाहिँ राम्रो शब्द के अरे चाहिँ कोरिदिनुहोस् यसको, ल यसरी जाँदैछ कम्प्रोमाइजमा काम छ, अहिले केही नबोल्नुहोस्, पछि हामी मिलाउँला भन्ने हिसाबले हामीले कामलाई अगाडि बढायो, अडियो फाइनल गयो। फेरि भिडियो कुरामा पनि भाइ मसँग पैसा छैन, म कम्प्रोमाइज गरिदिनु पऱ्यो, मसँग यति पैसा छ, के अरे चाहिँ गर्न मिल्छ र भन्ने कुरा गरेँ। अनि मैले प्रकाश सरसँग कुरा गरेँ, प्रकाश सरले पनि त्यही कम्प्रोमाइज हिसाबले चाहिँ उहाँले काम गरिदिनु भयो। त्यस्तो बेला हो त्यसरी काम गरियो।
एकैदिन दुईवटा सुटिङ राखेर होइन फेरि
अनि के अरे चाहिँ त्यहाँ लोमाजी हुनुहुन्छ, लोमाजीले उहाँले भन्नुभएको त्यसमा चाहिँ अञ्जलीजी लगायत ओबी सर, रुबिनाजी सबैलाई चाहिँ कम्प्रोमाइजकै हिसाबले चाहिँ हामीले काम गर्न लगायो, काम गर्यो। भिडियो पनि राम्रै भयो, सबै कुराहरू। त्यहाँसम्म दिदीभाइको सम्बन्ध एकदमै राम्रो थियो होइन। उहाँले मलाई भाइ भनेर सम्मान गर्ने, त्यो अडियो र भिडियोसम्म गर्नेसम्म राम्रै थियो। हामीले गीत बजार पठायौँ। अनि चाहिँ भिडियो हामीले मेरो युट्युबबाट मैले चाहिँ बाहिर वितरण गर्ने भनौँ न, बाहिर पठाएँ। त्यसपछि गीतको राम्रो एक हप्तासम्म गीतको त्यति खासै चाँजोपाँजो राम्रो थिएन। अनि के अरे त्यसको चाहिँ जो भिडियो पठाइसकेपछि एक दुई हप्तापछि त्यसको गीतको राम्रो प्रभाव आउन थाल्यो। त्यसको माहौलमा अलिकता चाहिँ फेरि वातावरण त्यस्तै अब भनौँ न सबैलाई सबैको जीवनमा अलिकति मेल खाए जस्तो पनि भएको, सजिलो जिन्दगी रहेनछ भनेर सर्वाधिक सबैले चाहिँ मन पराउन थाले, सबैले बधाई तथा शुभकामना दिन थाले। त्यसपछि मलाई अचानक युनिसेफको मलाई चाहिँ नि कल आयो। त्यही बिचमा जब गीतको सफलता पाउँदै गयो, हामीले शुभकामना आदान प्रदान सबैले दिँदै गर्दा होइन, मधुजीसँग मेरो यस बेला बेला कुराहरू चाहिँ भइरहेको थियो। ल है गीतले राम्रै के अरे चाहिँ हुँदै गएको छ, के अरे चाहिँ ल भाइ भन्नुभयो। अनि मलाई अब यसो मिडियातिर पनि लानु पऱ्यो, हजुरले मिडिया पनि लानु पऱ्यो भनेर भनेपछि मैले चाहिँ धेरै ठाउँमा मलाई तपाईँ सिङ्गल मात्र आउनुहोस् भन्दाखेरि चाहिँ होइन मधुजी हुनुहुन्छ, हामी गीतको चाहिँ टिम चाहिँ आउँछौँ भनेर चाहिँ विभिन्न ठाउँ ठाउँमा सायद कमलजी लगायत थुप्रै मिडियामा मैले उहाँलाई सँगसँगै लगाएको छु, तपाईँ एक्लै आउनुहोस् भन्दा पनि लगेर गयो। गीतको जस राम्रै त्यहाँसम्म पनि राम्रै थियो, राम्रै भयो, राम्रै कुरा भयो। अनि अचानक मलाई युनिसेफको फोन आइसकेपछि, युनिसेफ यति ठुलो संस्था, अनि मलाई कुनै आइडिया भएन म कसरी जाने के गर्ने भन्ने कुराहरू। गीतले सफलता पाएको, उहाँले चाहिँ गीतको सबभन्दा पहिला युनिसेफको म्यामले मलाई फोन गरेर, सेरा म्याम हुनुहुन्छ, उहाँले फोन गरेर सफलताको शुभकामना दिनुभयो। अनि चाहिँ यो गीत चाहिँ यस्तो यस्तो भयो, हामीले चाहिँ एउटा सामाजिक दायित्व अथवा गुडविलको लागि चाहिँ काम गर्न मिल्छ र खेमजी, यसको चाहिँ हामीले चाहिँ यसको अडियो कस्टहरू के कस्तो छ हामीले चाहिँ बेहोर्ने हिसाबले चाहिँ गर्छौँ। अब यसमा त्यस्तो धेरै एमाउन्ट छैन, यो तपाईँको एउटा सामाजिक दायित्व निभाउनुहुन्छ र भन्ने कुराहरू चाहिँ मलाई उहाँले गरिसकेपछि हुन्छ नि म्याम, मलाई फेरि मलाई के भइदियो भने मलाई यो यस्तो ठुलो संस्थाले अफर गरिसकेपछि म उहाँसँग कसरी फेस गर्ने अथवा मैले हो त्यही त नि एउटा राम्रो प्रस्ताव नै मैले ठुलो कुरा मानेँ कि।
अवसरलाई ठुलो कुरा मान्नुभयो तपाईँ।
अनि चाहिँ यसलाई कसरी जाने के गर्ने भन्ने कुरा चाहिँ मैले मेरो टिमसँग एकचोटि सोध्छु म्याम, उहाँले के भन्नुहुन्छ, म त एकदम खुसी छु, म सामाजिक कार्य कुरामा म एकदम अगाडि छु, म गर्न तयार छु, त्यही पनि एकचोटि कर्तव्यले होइन। अनि उहाँले भन्नुभयो तपाईँको सिर्जना तपाईँको भइसकेपछि तपाईँको अधिकार बन्छ होला नि त भन्यो, होइन त्यो मात्र पनि नभएर अधिकार त मेरो बन्छ नै, त्यही पनि एकचोटि मेरो के जान्छ र म एकचोटि टिमसँग सोध्छु, हाम्रो सर्जक नेत्रलालजी हुनुहुन्छ, के अरे हाम्रो मधुजी हुनुहुन्छ, उहाँसँग सोध्छु भनेर मैले उहाँसँग सोधेँ। मधुजीसँग सोधेँ, म्याम के अरे चाहिँ दिदी यस्तो यस्तो चाहिँ कुरा आछ, के गर्ने कसो गर्ने भन्दा चाहिँ होइन के अरे मैले उहाँले के भने यो त्यति धेरै एमाउन्टको पैसा के पैसा चाहिँ दिएर चाहिँ हामीलाई काम गराइने होइन, एउटा सामाजिक दायित्व गुडविलको लागि चाहिँ हामीलाई काम गर्नु खोज्नु भएको छ, के छ गर्ने कि गर्ने नगर्ने भन्दाखेरि चाहिँ होइन राम्रो प्रोफाइल हुन्छ भने, राम्रो प्रोफाइल र राम्रो हुन्छ भने हाम्रो पनि कर्तव्य हो, गरौँ त, पैसा नै सबै ठोक होइन, सबै त्यो पैसा पनि गर्दैन भन्ने कुरा भयो। अनि हामीले चाहिँ त्यो कामलाई चाहिँ हुन्छ त नि भनेर चाहिँ कामलाई अगाडि बढायौँ। नेताजीसँग सोधेँ, नेता दाइले पनि के भन्नुभयो भने दाइ होइन थोरै भयो भने यसो अडियो भिडियोको चाहिँ एमाउन्ट चाहिँ बोल्नुपर्छ है बाबु भन्ने कुरा ल ठिक छ, अडियो र भिडियोको चाहिँ एमाउन्ट चाहिँ हामीले त्यो कोरोना गीत भनौँ न त्यसको 1,30,000 समथिङ हामीले चाहिँ एमाउन्ट बोलेका थियौँ क्या। अझ मलाई थाहा थिएन कि, अझ म त सुरुमा के भन्थेँ भने पहिला अडियो मात्र भन्नुभएको थियो म्यामहरूले, त्यसको लागि त 10-15 त हजार त होला नि भन्ने पनि भयो। अनि कसो कसो गरेर फेरि होइन दुःख पनि हुन्छ, कता कता हुन्छ, यसो 35,000सम्म बोल्छु म भन्ने भयो होइन। फेरि चाहिँ नेता सरले चाहिँ होइन यसरी जाउँ, भोलि भने भिडियो पनि हुनसक्छ सबै कुरा, फेरि म्यामले पनि फेरि भिडियो पनि गर्नुपर्छ हजुरले भनेपछि हामीले नर्मली एकदमै नर्मली हामी एउटा सामाजिक कामको लागि मात्र कोरोनाको एउटा के अरे चाहिँ मान्छेलाई चेतना दिने गीत हो भनिसकेपछि हामीले आफ्नो सिर्जनाको कुनै पनि कस्ट नलिएर, आफ्नो मेहनतको कुनै कस्ट नलिएर हामीले जे अडियोमा लाग्छ जे भिडियोमा लाग्छ हामी त्यही पैसा कस्ट बोल्यौँ। अनि मधुजीलाई ल गीत यो यस्तो त आएको छ गाउँ है भनेर उहाँले एकदम खुसी भएर गाउनुभयो। अनि त्यही कोरोना गीत बिना गीत गाउने बेला मैले उहाँलाई के बोलेको थिएँ भने दिदी गीत चाहिँ राम्रो भयो, सबैले मन पराए, सबैले चाहिँ राम्रो मानिदिनु भएको छ। अब यसलाई चाहिँ भोलि बिहान अनेक थरीका कुराहरू होलान्, यसलाई चाहिँ तपाईँलाई चाहिँ के चाहियो, पैसा चाहियो कि होइन, के अरे चाहिँ गीत चाहियो कि के चाहियो भन्दाखेरि चाहिँ भाइ म सबैभन्दा खुसी मै छु, यदि यो बेला कोही खुसी छ भने म छु, म जापान जाने मान्छे, गीतले सफलता पाएँ त्यही नै मेरो ठुलो कुरा हो, मलाई केही पनि चाहिँदैन, एउटा राम्रो गीत बनाइदिनु भनेर मैले त्यतिखेर, अब त्यतिखेर मेरो नियत यो भएन कि मैले उहाँलाई फोन गरेर यहाँ बोलिदिनुहोस् त भनेर भनिदिएको भए आज यस्ता कुराहरू बोल्न पाउनुहुन्थ्यो उहाँले है। अनि त्यतिखेर चाहिँ मैले
भनेको त्यो समयमा पनि तपाईँलाई कस्टको विषयमा कुरै गर्न चाहनु,
केही कुरा गर्नु भएन उहाँले चाहिँ मलाई चाहिँ विशुद्ध बाबु मलाई गीत चाहिन्छ भन्, तर मेरो मनले चाहिँ लगानी सगानी केही पनि चाहिएन के चाहिए, तर मेरो मनले के भएको थियो ठिक छ, उहाँ पनि केही लगानी थियो, मैले दिनुपर्छ, मैले आफ्नो मेरो व्यक्तिगत कुरा, मेरो म त किनकि म संस्था हो, मेरो युट्युब छ, मेरो कम्पनी छ, म सर्जक हो, म गायक हो, त्यो सृजनाको सबै स्वामित्व हो।
लगानी फिर्ता चाहे यस्तो त्यस्तो भन्नुभएको थिएन। संस्कृति म्युजिकबाट निकाल्नु भएको थियो गीत होइन?
अडियो भिडियो चाहिँ मेरो आफ्नो कम्पनीबाट मैले वितरण गरेको छु भनौँ न, त्यसको ओनर त म हो। अन्त उहाँलाई कति दिने के गर्ने भन्ने कुरा त म आफ्नो छँदै थिएँ क्या। अनि मैले चाहिँ ठिक छ, म पनि खुसी थिएँ, गीत राम्रो सफलता पायो, उहाँको मेरो केमिस्ट्री राम्रो मिल्दै गएको थियो, हुँदै हुँदै गएको थियो। युनिसेफको गीत गाउने बेला पनि मैले उहाँ त्यति कुराहरू सोधेको थिएँ, के कति कसो चाहिन्छ भन्दाखेरि भाइ मलाई एउटा राम्रो गीत चाहिन्छ, त्यहाँभन्दा मलाई केही पनि चाहिँदैन, म खुसी छु, अर्को गीत मलाई गरिदिनु भनेपछि मेरो मन यति पलायो, यति गएको थियो कि अनि त्यो गीत गाइसकेपछि मेरो मनमा नै प्रश्नहरू उठिरहेको थियो। अनि हामीले त्यहाँबाट ठिक छ दिदीले कस्तो राम्रो कुरा गरे, कति यो यस्तो पो हो भन्ने मलाई सोच्थ्यो। अनि त्यो कुराले मलाई एकदमै म खुसी भएर उहाँ र म युनिसेफकै म्यामले चाहिँ हामीलाई गाडीमा हामीलाई अन्ता चलाउने जीको घरमा चाहिँ हामीलाई अफिसमा चाहिँ हामीलाई छोड्नुभयो। त्यहीँ खानपिन गरेर मजाले खुसी भएर हामी चाहिँ त्यहाँबाट छुट्यौँ। युनिसेफको गीत पनि उहाँले गाउनुभयो। अनि हामी त्यहाँ मजाले त्यहाँसम्म सम्बन्ध एकदमै राम्रो थियो, एकदमै राम्रो, दिदीभाइको सम्बन्ध अझै पनि राम्रो छ। हेर्नुहोस्, ए उहाँको भावनाका कुराहरू थिए त्यहाँ, हिजो त्यत्रो त्यत्रो कामहरू, अडियो भिडियोको कुराहरू, सबै कामहरू सबै भावनाको कुरा गरियो, मौखिकबाट चाहिँ हामीले काम अगाडि बढायौँ। त्यहाँसम्म सबै कुरा राम्रो थियो। त्यसपछि म रुममा गएँ। रुममा गइसकेपछि अब तिजको ठ्याक्कै तिजको वरिपरि थियौँ कि हामी, तिजको वरिपरि थियौँ, सबैको चाडपर्व मान्दै थिएँ, सबै गएको थिएँ। मधुजी आफ्नो रुमतिर जानुभयो, म आफ्नो रुमतिर गएँ। त्यसको एक दुई दिनपछि मेरो अचानक मलाई अलिअलि कसो कसो मलाई बिरामी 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 मेरो जिउ रन्किने भएको थियो क्या मलाई। हाम्रो विनोदजी त्यहाँ साँची हुनुहुन्छ र धेरै शम्भु सर, राजेन्द्र अर्यालजी साँची हुनुहुन्छ। मलाई एकदमै त्यो रुगा अलिकति लागेको जस्तो अनि कस्तो उजाड लाग्यो जस्तो, मलाई मनै खिन्न खिन्न भयो जस्तो भनेपछि मलाई डर लाग्यो, कता कोरोना लाग्यो कि भन्ने पनि थियो। अनि कता कता जिउ तातिने, जिउ अलिकति चाहिँ तातियो जस्तै भनौँ न, अलिकति मन कोहीसँग बोल्ने मन नलाग्ने, झिझो लाग्ने, फोन आए पनि उठाउन मन नलाग्ने, त्यस्तो त्यस्तो भएको थियो। अनि अचानक मेरो युट्युब चाहिँ ह्याक भयो। 3 दिनको लागि खेम सेन्चुरि युट्युब च्यानल ह्याक भनौँ कि अथवा कपिराइट के हानिदियो। म तनाव भएँ। त्यहाँको केही एमाउन्टका कुराहरू हुन्छन्, त्यता त्यता गीतहरू चाहिँ त्यो उसमा युट्युबमा छ। म यति यति प्रेसरमा भएँ कि मैले राजेन्द्रजीलाई बारम्बार के भएको छ कसो, म लगभग 3 दिन म त सुतिनँ त्यो बेला। जब मेरो त्यो गीतमा कसले मेरै नामको के अरे चाहिँ एउटा भनौँ न केही आइडी खोलेर मेरै युट्युब गीतलाई चाहिँ अनि चाहिँ उहाँले कपिराइट हानिदिनु भयो।
त्यही गीतमा
अनि ह्याक भयो जस्तो भनौँ न, म त छाँगाबाट खसे जस्तो भयो कि यत्रो यत्रो
तपाईँकै नाममा फेक आइडी खोलेर तपाईँलाई
सायद कसैले अब त्यो एबिसिडी को हुनुहुन्छ मलाई थाहा भएन, जस तिन मेरो मात्र नभएर अरू आइडीलाई पनि मेरै नामको आइडीले चाहिँ के अरे चाहिँ कपिराइट हानिदिनु भएछ। अनि मलाई टेन्सन भयो, त्यस्तो धेरै एमाउन्ट आएको छ, भोलि भनेर सबै कुराहरू हेर्नुपर्ने हुन्छ, बुझाउनु पर्ने हुन्छ। म राजेन्द्रजीलाई बार बार म राति 12 बजे होस् चाहे 3 बजे होस् मैले उहाँलाई फोन गर्छु, मेरो युट्युब यस्तो यस्तो किन भयो, के हुँदैछ कसो हुँदैछ भनेर हामीले एकदम गरेको छ। अनि उहाँले आत्तिनु पर्दैन, यस्तो चाहिँ केसहरू पहिला पनि भएको छन् भएर म त्यसको एकदमै टेन्सनमा थिएँ। भनौँ न आफ्नो युट्युब यत्रो यत्रो दुःख गरेर बनाएको युट्युब बनाएको सृजनाहरू भत्त कसैले चाहिँ त्यो नराम्रो गरिदिइहाल्यो भने म के गर्न सक्छु, म कस्तो हुन्छु होला भन्ने मलाई त्यो फिल भएर मलाई त्यो टेन्सनै टेन्सन टेन्सन। शम्भुजीले फोन गर्नुहुन्छ, यताबाट राजेन्द्रजीले फोन गर्नुहुन्छ, नातिनुहोस् है नातिनुहोस्। म सानो कुरालाई पनि एकदमै भनौँ न एकदम पिर मान्ने मान्छे, एकदमै म आत्तिहाल्छु क्या सानो कुरामा पनि। अब अहिलेसम्म त्यो लपन सपन अथवा चाहिँ कुनै दायाँ बायाँ नगरेको मान्छे, कसैलाई नझुकाउने मान्छे, मैले मैमाथि यस्तो शत्रु लाउने बेला लाउने यो बेला भन्ने भयो क्या मलाई त युट्युबमा चाहिँ त्यस्तो चाहिँ कपिराइट आउँदैन। अनि कसो कसो गर्दा गर्दा चाहिँ हाम्रो राजेन्द्रजीले 2 दिन 3 दिन त्यो कपिराइट भयो, त्यसपछि 4 दिनपछि त्यसलाई राम्रै बनाइदिनु भयो। भनौँ न मेरो युट्युब जस्ताको जस्तै आयो, राम्रै भयो।
अनि म उहाँ राजेन्द्रजीको घर पनि गएको छु त्यो युट्युब बनाउनुको लागि। कता कता रजिस्टर कार्डमा जानुपर्छ कि कता कता जानुपर्छ कि ल के के सबै गर्नुपर्छ है के अरे चाहिँ खेमजी भनेर राजेन्द्रजीले भन्नुभएको थियो। अनि मैले त्यतातिरको सबै कुराहरूमा सम्भव अलिकति बिरामी बिरामी हुन लागिसकेको थिएँ। मलाई त्यो कोरोनाको अलिकति लक्षण लागिसकेको रहेछ भनौँ न, पछि आएपछि थाहा भयो। अनि मैले सबै जिम्मेवारी चाहिँ मैले हाम्रो समूहजीलाई दिएँ, ल कता कता के के जाने यसो गइदिनुहोस् है प्लिज, मलाई अलिकति सन्चो नहोला जस्तो गरौँ। फेरि विनोदजी हामी सँगै बस्ने, सँगै खाने, सँगै उठ्ने। अनि मलाई अचानक एक दिन त यस्तो ज्वरो आइदियो कि, यस्तो काम ज्वरो आइदियो कि म बोल्नै नसक्ने भयो कि भनौँ न, म यस्तो खालको चाहिँ आवाज जिउरै नफुट्ने। अनि मलाई अचानक चाहिँ मलाई के भयो विनोद यार, यस्तो मलाई खाना पनि नमिठो हुने फेरि होइन, माछा मासु पकाइरहेको छ, खाना पनि मिठो नहुने। अनि विनोदजीले चाहिँ यसो चेक गर्न जाने हो कि भनेर चाहिँ मलाई बाइकमा उहाँले चाहिँ लर जानुभयो। त्यो हस्पिटलको नाम जाउलाखेल हिमालय होटलको उतापट्टि एउटा ल्याब छ क्या, म ठ्याक्कै नाम याद भएन सरी त्यसको लागि। त्यो ल्याबमा गएर हामी चेक गऱ्यौँ। म जिउ नसकी नसकी पनि गएँ। अनि त्यहाँ गइसके चेक गरेर साँझ पख मलाई चाहिँ पोजिटिभ रिपोर्ट आएको। म त यस्तरी चाहिँ डराएँ, यस्तो डराएँ होइन, दुनियाँ संसार डराएको मान्छे म किन नडराउँ त नि। मलाई यसै डराएँ कि अब म कहाँ जाने, के गर्ने, कसो गर्ने। विनोदजी यता आत्तिनुहुन्छ, बिहान सँगै भएको साथी होइन, साँझ सँगै भएको साथी, सँगै खाएको साथी, सँगै चाहिँ उठेको साथी। विनोदजी त मसँग त टाढा टाढा चाहिँ उहाँ रुमबाट मलाई चाहिँ यसो थाल यसो गरेर मलाई चाहिँ माथि आएर खाना हालिदिनु हुन्थ्यो। उहाँले यति रिस लिनु भएको छ त्यो बेलामा। अनि मलाई झन् च्याप्दै गएपछि, झन् च्याप्दै गएपछि खोकी लाग्यो होइन, बोल्नै नमिल्ने के, बोल्नै नमिल्ने, काम ज्वरो आउने, अनि मुख चपलङ्ग सुक्ने। अनि त्यस्तो त्यस्तो भइसकेपछि अब के गर्ने त भनेपछि मैले विनोदजीलाई, प्रकाश भट्टराई दाइलाई जानकारी गराउनु अथवा चाहिँ चन्द्र शर्मालाई जानकारी गराउनु, उहाँले कता कता पुग्नुभयो। त्यसपछि फेरि हामी पृथ्वी थकाल दाइलाई चाहिँ आदरणीय दाइहरूलाई म सम्झन चाहन्छु। उहाँको कारणले गर्दा म आज यो ठाउँमा उपस्थित छु है, किनकि उहाँको ठुलो then छ मलाई। सायद म एक्लो हुन्थ्यो भने अझ भनौँ भने विनोदजी, विनोद भण्डारी, जसले आफ्नो ज्यानको रिसै लिएर चाहिँ मलाई चाहिँ बचाउनु भएको त्यो बेलामा होइन। मलाई चाहिँ खाना अब भनौँ न सामाजिक दूरी कायम गर्न पनि अब म एक्लै, फेरि चाहिँ मलाई चाहिँ उहाँ होटलमा, ठमेल होटलमा गएर राखिएको छ। भनौँ न हाम्रो डक्टरहरूको सल्लाह अनुसार होम आइसोलेसनमा बस्ने कुरा थियो, तर होम आइसोलेसनमा पनि मेरो कसो घरबेटी, त्यो सानसाना बाबुहरू, नानीहरू, आमाहरू हुने, अनि उहाँहरू हत्त हत्त मसँग एकदम माया गरेर आउने कि म झ्याप्प होममा बस्न सकिनँ, घरमा बस्न सकिनँ। म विनोदजीसँगै बसिरहेको थिएँ त्यतिखेर। विनोदजीले, अनि विनोदजी पनि आत्तिक देख्दा मलाई त्यो घरबाट निस्किन मन लाग्यो। के गर्ने कसो दाजुलाई चाहिँ जानकारी गराउनुहोस् भनेर दाजुले मलाई होटलमा राख्नुभयो। होटलमा राखिसकेपछि म 7 दिनसम्म मेरो मोबाइल लगभग मैले अफ गरेँ। 7 दिन, यस्तै 7 दिन, 4, 5, 5, 6, 7 दिनसम्म मैले मोबाइल अफ गरेँ। म अनलाइनमा अलिअलि आउँथेँ। त्यो बेलाको त्यो समयमा मैले चाहिँ भएको कुराहरू भन्ने भने कमाजी, म साँच्चीकै म अहिले रुन्छु होला सायद। मलाई बोल्न मिल्थेन, खाना मिठो हुन्थेन। अनि त्यही भर्खरै भर्खर मैले फेरि अर्को एउटा गङ्गा लोहनी बहिनीको मैले गीत बजार हो त्यहाँ के अरे चाहिँ गङ्गाजीको चाहिँ मैले गीत पठाइसकेको थिएँ।
त्यहाँ पनि आरोप जोडिएको छ क्यारे होइन?
अनि मलाई यता कोरोनाले छोप्यो, म एकदम कहाँ जाउँ र के गरौँ कसो गरौँ भइसकेको थिएँ। न मान्छेसँग छोइन मिल्ने, न बस्न मिल्ने, न के गर्न मिल्ने। मैले अलिकति कसो गरेँ भने मसँग टच भएका साथीहरूलाई म जानकारी गराएँ, मलाई यस्तो यस्तो भएको छ है भनिसक्यो। फेरि सँगै बस्ने हाम्रो विनोदजीलाई नेगेटिभ आयो। अनि उहाँलाई नेगेटिभ आएपछि साँच्चै अरूलाई के नहोला भन्ने पनि भयो। मलाई दायुले के अरे चाहिँ होटलमा लगेर राख्नुभयो। विभिन्न त्योभन्दा अगाडि चाहिँ नर्बिकमा र ग्रान्डीमा चाहिँ उहाँले सोध्नुभयो, यस्तो यस्तो बिरामी छ, कलाकार हो, के छ कस्तो छ भन्दाखेरि चाहिँ उहाँले हस्पिटलभन्दा पनि अन्त घरमै ठिक हुन्छ, राम्रो छ, उहाँलाई सकेसम्म मानसिक तनाव नहोस्, त्यो भइदियो भने अलि राम्रो हुँदैन, अलि मान्छे आत्तिहाल्छ, त्यो भएर चाहिँ सकेसम्म उहाँलाई चाहिँ होम आइसोलेसनमा चाहिँ राख्नुहोस् भनेर चाहिँ उहाँले भनिसकेपछि मलाई चाहिँ दाइले सबैको सल्लाह अनुसार मलाई एउटा होटलमा राखियो, जो पृथ्वी दाईको आफ्नै जो भनौँ न नजिकको चिनेको होटल थियो। मलाई माथिसम्म राख्यो। म 7 दिनसम्म त्यहीँ बसेँ, योगा गरेँ, तातो पानी खाएँ, यो खाएँ। अन्त बिचमा फेरि मलाई एउटा गङ्गा लोहनी बहिनी जसको गीत गरेको थिएँ मैले, आँखा काला काला समथिङ के गीत थियो, मैले आफूले गाएको, उहाँले गाएको। अनि त्यसको भिडियो मैले बस त्यति बेला चाहिँ त्यसपछि त्यो गीतलाई मैले बजार व्यवस्थापन गरेँ। अनि म बिरामी भएर, म कोरोना भएर त्यसको गीतको बजार व्यवस्थापन मैले गर्न मैले पाएको थिइनँ क्या। त्यसको बुस्टिङ कार्यक्रम जस्तो उहाँले चाहिँ 1 लाख रुपियाँ चाहिँ मलाई मैले मेरो आफ्नो खुसीले चाहिँ बुस्टको लागि मलाई पैसा पठाउनु भएको थियो। त्यो चिजहरू मैले गर्न राम्रोसँग पाइनँ, म आफै जान पाइनँ। म राजेनजीलाई यसको एमाउन्ट राम्रो छ, तपाईँले मजाले मजाले बुस्ट गरिदिनुहोस् है भनेर चाहिँ उहाँले चाहिँ राम्रो हिसाबले राम्रै गरिदिनु भयो, गर्दै हुनुहुन्थ्यो, गरिदिनुहुन्छ। अनि अचानक फेरि म बिरामी भएको बेला उहाँले पनि एक किसिमको आरोप मलाई लगाउनु भयो कि मेरो पैसा खै, मेरो खै, यो खै, त्यो खै। त्यो कुरा अहिले यहाँ नगरौँ, त्यसलाई एक साइड राखौँ। अनि मधुजीको मेरो कुरा थियो, म बिरामी भएँ, म हस्पिटल के अरे चाहिँ सरी म होटलमा बसेँ। होटलमा बसिसकेपछि अलिकति सन्चो सन्चो भइसकेपछि म घरमा आएँ। म घरमा आइसकेपछि म सन्चो भइसकेको थिएन होइन, धन्न मेरो एउटा फ्लाइट थियो र म त्यहाँ बस्न सकेँ। मेरो माथिहरूलाई आमालाई भनौँ न घरबेटी आमालाई, त्यहाँको नानी बाबुहरूलाई मैले चाहिँ म आफू एउटा सानो केही काममा छु, अलिकति मलाई एक्लै छोडिदिनुहोस् है, मेरो अर्कै उस छ भएर मेरो साथीहरूलाई भन्न लगाएर मैले त्यो चेन गेटमा चाहिँ मैले तालचा लगाएर घरभित्रै बसेँ। खानेको कुराहरू चाहिँ मलाई मन परेको थियो, भर्खर खाना मिठो हुँदै थियो क्या, खाना मिठो हुँदै थियो। अनि भर्खर भर्खर म घरमा आएँ। म घरमा आइसकेपछि रुममा भनौँ न आफू बस्ने रुममा आएँ। रुममा आइसकेपछि मलाई भर्खर भर्खर खाना मिठो हुँदै थियो। अनि मेरो साथीहरूले, विनोदजीहरूले, शम्भुजीहरूले चाहिँ, अनि राजेन्द्र अर्याल सरहरूले, चन्द्र दाईहरूले, प्रकाश दाईहरूले त सबैले चाहिँ अनि म के अरे कहिले खसीको मासु, कहिले के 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 लिएर चाहिँ मलाई उहाँ खानाको पुरा जुगाडहरू चाहिँ उहाँले गरिदिनु भयो। म घरमै बसेँ। त्यसो भने म सन्चो भइसकेको थिएन। मलाई के अरे चाहिँ खोकी चाहिँ एकदम लहर खोकी लाग्ने, मलाई त बोल्ने बित्तिकै अलिकति चर्को बोल्ने बित्तिकै खोकी लागिहाल्थ्यो। अनि त्यहाँ म घरमा आइसकेपछि बल्ल अनि त्यतासम्म उहाँसँग उहाँले मलाई सायद बिचमा मधुजीले फोन गर्नुभएको थियो, म फोन उठाउँथेन। त्योभन्दा अगाडि एउटा करोड क्लबको स्वच्छता जिन्दगी करोड क्लबको चाहिँ सेलिब्रेसन हुँदै थियो भनौँ न, त्यो बेलामा म जान पाइनँ। मैले के भनेको थिएँ भने म अलिकति असन्चो छु, म बिरामी छु, म आउन सक्दिनँ कि भन्ने चाहिँ मैले भनेको थिएँ कि सकेसम्म बाहिर फ्लेस नगरौँ। किन भन्दाखेरि मैले आफू कोरोना भएर बाहिर फ्लेस नगरेको कारण किनभने त्यहाँ मेरो एउटा समाज छ, गाउँ छ, साथीभाइ छ, इष्टमित्र छ। भोलि बिहान त्यो कुराले चाहिँ मेरो परिवारले के सोच्ने हुन् होइन, आत्तिहाल्ने हुन् कि होइन, बाउ मुटुको रोगी ढलिहाल्ने हुन् कि भन्ने हुन्छ नि त। जस्तो भए पनि छोरा हो होइन, परिवारले के सोच्छन् कसो गर्छन् भन्ने कुरा फेरि एक किसिमको फेरि यो समाजले हेर्ने दृष्टिकोण होइन, त्यो हिसाबले मैले आफ्नो उसलाई चाहिँ बचाइरहेको थिएँ। अनि भित्रभित्र मेरो साथीभाइहरूलाई चाहिँ मैले भनिसकेको छु र लगभग इन्डस्ट्रीले सबै सम्पूर्ण कलाकारले थाहा पाइसकेका थिए भित्रभित्र चाहिँ।
थाहा पाइसक्यो,
अनि उहाँको अचानक चाहिँ मधुजीको ल त्यहाँ म बिरामी हुँदा गर्दा अनि अचानक मधुजीको चाहिँ मेरो मेसेज आयो, मलाई पैसा चाहियो भनेर मलाई मेसेज आयो। मेसेज आइसकेपछि अनि चाहिँ नि ओके होइन, किनभने उहाँको अधिकार के अरे चाहिँ केही भयो भने के अधिकार छ, किन उहाँले गाएको गीत हो। अनि चाहिँ ठिक छ नि त, तपाईँको चाहिँ के लगानी लानुहोस् पहिला, म दिन्छु पैसा। अनि चाहिँ मैले यता शम्भुजीसँग सल्लाह गरेर तपाईँले यो पैसा फेरि युट्युबबाट त्यो गीतको पैसा झरेको पनि थिएन कि अरुणजी, त्यो गीतबाट चाहिँ युट्युबबाट चाहिँ झरेको थिएन। अनि मैले चाहिँ ठिक छ तपाईँलाई आपत्ति परेन, कलेक्सन भन्दा पनि अझै हो
कलेक्सनमा थियो, एक महिना पेन्डिङमा
पेन्डिङमा
पेन्डिङमा थियो, जस आउँदै थियो कि। अनि उहाँले चाहिँ अनि मलाई पैसा माग्नुभयो। अनि चाहिँ मैले चाहिँ ल ठिक छ त नि, पैसा मैले चाहिँ दिन्छु, तपाईँको पहिला त लगानी भन्नुहोस् त कति छ दिदी, लगानी दिएर चाहिँ म लगानी छ त लगानी चाहिँ म दिन्छु, सरी
भूकम्पै आयो।
काट्दिउँ फोन।
त्यो लगानी चाहिँ म दिन्छु पहिला। अनि त्योभन्दा पनि पहिला यस्तो मैले के भनेको थिएँ भने पहिला मलाई सन्चो हुन दिनुहोस्, फेरि म सन्चो भइसकेपछि अनि हिसाब किताब सर्जन गरौँला, अन्त लगानी के कसो छ कसो छ सबै कुरा मिलाउँला नि दिदी भनेर भन्ने। अनि म त्यति भनिसकेपछि अनि फेरि उहाँहरू चाहिँ फेरि अर्कोचोटि पनि फेरि मलाई पैसा चाहियो, अर्कोचोटि फेरि मलाई पैसा चाहियो। अनि म बिरामी छु दिदी, म आउँछु है, मलाई टेन्सन नमान्नुहोस्, म आएर सबै के कसो छ हिसाब किताब गरेर चाहिँ पैसा म तपाईँलाई दिन्छु नि त भनिसकेपछि अनि उहाँले चाहिँ शम्भु कुमारको मेरो चाहिँ युट्युब च्यानल जो उहाँलाई अधिकारै छैन, मेरो युट्युबमा कति पैसा आएछ के आएछ भनेर चाहिँ अधिकार छ त, पहिला त मलाई सोध्नुपर्छ नि त। अनि यता मलाई सिर्फ गरेर शम्भुजीसँग झोकाझोक चाहिँ उहाँले झगडा गर्नुभएको छ। अनि फेरि उहाँले त फोनमा चाहिँ म कहाँ कहाँ जान्छु अनि चाहिँ त्यही त्यही म जे जे बोल्छु अनि शम्भुजीले जे जे बोल्नुहुन्छ त्यही त्यही उहाँले फोनमा अलरेडी के अरे प्रि प्लानिङ भनौँ न, प्रि प्लानिङ साथ उहाँले चाहिँ फोनमा राखेर चाहिँ के अरे चाहिँ उहाँले त्यो रेकर्ड गर्नुभएको छ, रेकर्ड गरेर जानुभएको छ। अनि लगानीको कुरामा ठिक छ, अहिले चाहिँ यो विवाद नगरौँ दिदी, म बिरामी छु, बिरामी म सन्चो भइसकेपछि बल्ल म आएर तपाईँलाई पैसा दिन्छु, अहिले चाहिँ केही नबोल्नुहोस् भन्दाखेरि उहाँले एकहोरो मलाई पैसा चाहियो, मलाई पैसा चाहियो, मलाई पैसा चाहियो। उहाँले म यत्रो बिरामी हुँदा मलाई चाहिँ म सन्चो छ कि भाइ के छ कस्तो छ भन्नु चाहिँ परै जाओस्, अनि लगानीको कुरा एक्कासी गर्दा अनि एक्कासी चाहिँ पैसाको कुरा गर्दा त मैले दिन्थेँ त, मैले उहाँलाई सबै लगानी हेर्न दिन्थेँ, सबै कुरा दिन्थेँ, राम्रै सम्बन्ध थियो, मलाई सन्चो हुन दिएको भए मैले सबै कुरा उहाँलाई दिन्थेँ।
अनि उहाँको यसरी चाहिँ उग्र हिसाबले चाहिँ मसँग प्रस्तुत हुनुभयो कि त्यो कुरा चाहिँ अब जस्तै यसरी उग्र हुनुभयो कि अनि मलाई चाहिँ भनौँ न मेरो मनोबल, मेरो मनले चाहिँ राम्रो मानेन, राम्रो लागेन। अनि मलाई एकदम सताउन थाल्नुभयो कि उहाँले चाहिँ तपाईँ आउनै पर्छ, अनि तँलाई कोरोना लाग्यो होइन, त्यत्तिकै चाहिँ तँलाई झुट बोलेको छस् भन्ने जस्तो खालको कुराहरू चाहिँ उहाँले गरे जस्तो लाग्यो मलाई। अनि ठिक छ, त्यसो भए अहिले केही नबोलौँ, शम्भुजीलाई चाहिँ म तपाईँलाई पठाइदिन्छु, कति छ तपाईँको लगानी, त्यो लगानी लानुहोस्, त्यो लगानी लगाइसकेपछि अनि पछि हिसाब किताब गरौँला भनिसकेपछि अनि त्यो लगानीमा अनि त्यसपछि एउटा सानो सम्झौता बनाएर त्यो सम्झौतामा चाहिँ लगानी फिर्ता गरिएको भनेर चाहिँ त्यो बनाएँ। अनि उहाँहरूले चाहिँ लगानी भन्दा पनि उहाँहरूले चाहिँ के कसो खर्च भएको थियो त्यो लगानी गरेर चाहिँ हामीले उहाँले फिर्ता गर्ने कुरा भयो। अनि त्यसपछि त्यही कुरामा पनि अनि त्यसपछि त अन्य स्रोतबाट आएको पैसा पनि त मलाई चाहिन्छ भन्ने कुराहरू गर्नु उहाँले भनेपछि उहाँको नियतमै के लाग्यो भने चाहिँ हरेक कुरामा चाहिँ नियम खोज्न चाहिँ गरे जस्तो लाग्यो क्या मलाई चाहिँ। म बिरामी छु दिदी, म पहिला म आएपछि म त सल्लाह गरौँला, म आएपछि हिसाब किताब गरौँला भनेपछि उहाँले एकहोरो पैसाको कुरा गर्न थाल्नुभयो, एकहोरो अन्य स्रोतबाट आउने कुराहरू खोज्नुभयो, अनि मेरो लगानी भन्न थाल्नुभयो, मेरो पैसा भन्न थाल्नुभयो। त्यो भएपछि अनि मलाई त कति नमजा लाग्यो, अनि मलाई त्यो अलि अलि ठिक लागेन। म सन्चो हुँदै थिएँ, हुँदै थिएँ होइन, बिस्तारै चाहिँ मेरो स्वास्थ्य स्थिति राम्रो हुँदै गएको थियो, सुधार हुँदै गएको थियो। अनि त्यो बिचमा चाहिँ मैले लगानी मलाई फिर्ता चाहिन्छ, मलाई यो सबै चाहिन्छ, मलाई अरूभन्दा पनि उहाँको माग कस्तो भयो भने पुरै पैसा मलाई चाहिन्छ भन्न थाल्नुभयो क्या। त्यसपछि 1 लाख रुपियाँ, ल मानौँ 10 लाख रुपियाँ आए पनि 9 लाख रुपियाँ म राख्छु, अनि 1 लाख रुपियाँ के चाहिँ म तँलाई दिन्छु, तपाईँलाई 50,000 दिन्छु, नेत्र हरियालाई 50,000 दिन्छु भन्न थाल्नुभयो। अनि ए बाबा त्यो त मेरो त्यहाँ कम्पनी छ, पहिले भनिसकेको छु, ठिक छ। एउटा मेरो गल्ती के गरेँ भने मैले पहिल्यै सम्झौता म के अरे चाहिँ होइन। अनि उहाँले त गीत चलिसकेपछि गीतको चाहिँ जुन किसिमको चाहिँ प्रतिक्रिया पाइसकेपछि सायद अब उहाँले आफैले बोल्नुभयो कि सायद अरूले बोल्न लगाइयो, कसरी के गरियो। अनि उहाँले एकाएक अपेक्षा उहाँको बढी भयो, पैसा पुरै मलाई चाहिन्छ, अनि त्यो पैसामा तपाईँलाई 50,000 मलाई दिन्छु, यहाँबाट हुँदैन भनिसकेपछि ए बाबा त्यसको गीतको ओनर म, सर्जक म, कम्पनीको मालिक म, युट्युबको मालिक म, अनि त्यसको लागि उहाँलाई पर्सेन्ट दिने के दिने कति पैसा दिने भनेको त मैले फिक्स गर्ने होला नि, कि उहाँले गर्ने हो र? त मलाई तपाईँहरू भनिदिनुहोस्। अनि त्यस्ता त्यस्ता कुरामा उहाँले, म त्यति समय पनि म रुममै थिएँ, घरमै थिएँ। अनि मैले उहाँलाई लगानी फिर्ता गरेँ, शम्भुजीले उहाँलाई चाहिँ पैसा दिनुभयो के सम्झौता गरेर। अनि त्यसपछि फेरि केही दिनपछि फेरि उहाँले चाहिँ के गर्नु थाल्नुभयो भने मलाई यो गीतको पुरै जो हिसाब किताबको सबै मलाई चाहिँ युट्युबमा के कति आएछ सबै कुरा आएछ, त्यो सबै मलाई देखाउनुपर्छ, नभए भने म वकिल राख्छु, मिडियालाई भयो त्यसले विजेत गरिदिन्छु भन्न थाल्नुभयो। मिडिया बोलाउँछु म, सबै सम्पूर्ण मिडियाकर्मीलाई बोलाउँछु, अनि तेरो म विजेत गरिदिन्छु भन्न थाल्नुभयो। हामी एउटा भावनामा चलेको मान्छे, गीत सङ्गीतलाई धर्म बनाएर हिँडेको मान्छे होइन, आज यत्रो यत्रो इन्डस्ट्रीमा दुःख गरेको मान्छे, अलिकति डर पनि लाग्यो मलाई। गल्ती गरेर डर आएको होइन, ठिक छ, उहाँको आफ्नो किसिमको माग होला, मैले त्यो पछि आएर गर्छु भनेकै थिएँ। अनि त्यसपछि उहाँले मलाई यसरी चाहिँ थर्काउनु भएको, ठिक छ तपाईँ जे गर्ने गर्नुहोस्, म सन्चो भएर नआएसम्म म के गर्न सक्दिनँ, अहिले तपाईँलाई आपत छ भने लगान लानुहोस्, त्यसपछि तपाईँले के गर्नुहुन्छ गर्नुहोस् भनिसकेपछि अनि मैले चाहिँ होइन, मैले अझ उहाँलाई के भनेको थिएँ भने मलाई सन्चो हुन दिनुहोस् कि सबभन्दा पहिला कुरो, म आज तपाईँलाई अझ कति के के दिनुपर्ने हो मेरो कुरा हो नि त, तपाईँलाई कति भन्नु, उहाँले त पर्सेन्ट त 80% म राख्छु, 20% त राख भन्न थाल्नुभयो होइन। त्यहाँ प्रड्युसर समाज छ, त्यहाँ प्रड्युसरले कति पाउने भन्ने कुराहरू त त्यो त पछि कुरा छ, भोलि कानुनले बोल्ने कुरा कति पर्सेन्ट कसले कति पाउने भन्ने कुरा। अनि उहाँले गएर चाहिँ फेरि प्रतिष्ठानमा गएर केस हालिदिनु भएछ। म अहिले सन्चो भएको थिएन, यता चाहिँ युनिसेफको काम पेन्डिङमै छ होइन, उहाँले गाइसक्नु भएको छ। अनि पैसामा गएर उहाँले केस हाल्नुभयो। मलाई ठ्याक्क त्यसको चाहिँ बिरामी भएको, म बिरामी भएर मलाई नेगेटिभ आएको ठ्याक्क 2 दिन भएको थियो है कमलजी, 2 दिन भएको थियो। अनि म अझै सन्चो, मलाई मेरो नेगेटिभ रिपोर्ट आए पनि मलाई अझै बाहिर चिसोमा नहिँड्नुहोस् भन्नुभएको थियो डक्टर साहबले, चिसोमा नहिँड्नुहोस्, अझै 15 दिन 10 दिन चाहिँ नहिँड्नुहोस् है, तपाईँ काम जे जस्तो भए पनि तपाईँ चाहिँ घरमै बस्नु, घरमै आराम गर्नुहोस्, फोनबाट के के हुन्छ पनि गर्नुहोस् भनेर मैले रेस्टमै थिएँ भनौँ न। त्यसपछि उहाँले गरेर चाहिँ मलाई चाहिँ उहाँ के पैसामा गएर चाहिँ केस हाल्नु भएछ। अनि उहाँ गएर पनि दाजुसँग केस हालेर चाहिँ अनि त्यहाँ गएर मलाई म सन्चो नसन्चो भएर पनि मैले झोलामा सेनिटाइजर बोकेर मास्क लगाएर ग्लोभ्स लगाएर म त्यहाँ गएँ। सन्चो आफू जस म त्यहाँ अझ राम्रोसँग बोल्न मिल्थेन कि स्यासे साथ साथ अलिक बढ्थ्यो। त्यहाँ गएपछि त्यहाँ कुरा भयो, एक किसिमको त्यहाँ सम्झौताहरू भए।
अनि त्यहाँ कस्तो कस्तो थियो भने त्यहाँ मिल्ने कुरै थिएन कि उहाँ यसरी बोलिदिनुहुन्थ्यो कि उहाँ नबुझेर बोलिदिनुहुन्थ्यो कि यो होइन, त्यो पनि मेरै हो, यो पनि मेरै हो, यस्तो अहिले गर्नै पाउनुहोस् जस्ता कुरा। उहाँ र आशिष प्रताप जङ हुनुहुन्छ, सायद उहाँको कोही आफ्नो हुनुहुन्छ अथवा के छ, उहाँ दुईजना आउनुभयो। उहाँको के अरे चाहिँ आधिकारिक सबै लिएर चाहिँ उहाँ लड्न आउनुभएको थियो। यस्तो छ दाइ, मलाई उहाँले कुरा गर्नुभयो, मधुजीले यस्तो यस्तो कुरा गर्नुभएको छ, के छ खास तपाईँको केस, खास के हो भन्दाखेरि चाहिँ दाइ उहाँको मैले लगानी फिर्ता गरिदिएको छु, उहाँलाई आउने पर्सेन्ट पनि मैले दिन्छु, ठिक छ, लगानीकर्ताको कति भनौँ न उहाँ व्यक्ति लगानी हो, म पनि त एउटा संस्था लगानी हो नि त। अनि के अरे उहाँको लगानी कति भएको छ अथवा उहाँले पर्सेन्ट पाउने कति, म सबै कुरा दिन्छु। यो यहाँ आउनुपर्ने कुरै थिएन, मैले उहाँलाई भनिसकेको थिएँ। अनि यहाँ आएर फेरि होरबार गर्नुभएको छ भन्ने कुरा त्यहाँ पनि कुरा गयो। अनि 50% कस्तो दाइ, अनि त्यो भित्र त त्यहाँ लडाइँ झगडा भएको कुरा धेरै छन् क्या। जस्तै उहाँले आफूले 80% राखेर मलाई 20% दिने, ताकि त्यो उसमै छैन भनौँ न, त्यो नियमै त्यो नहुने नियम हो, ताकि त्यसको अनुहार मैले उहाँलाई त्यो कति पर्सेन्ट दिने भन्ने कुरा। अनि त्यसपछि चाहिँ हरेक चिजको चाहिँ मलाई चाहिँ के अरे पैसा चाहिन्छ, अन्त यति पैसा मलाई दिएपछि बल्ल त म उहाँलाई यति पैसा दिन्छु भन्ने खालको कुराहरू भए। अनि कसो कसो गरेर दाइहरूले चाहिँ त्यहाँ हामीलाई 50% उहाँले 50% उहाँले पाउने, अनि 50% यता पाउने। अनि उहाँले बिचमा चाहिँ के सुन्नुभएछ भने युनिसेफको 8 लाख रुपियाँ लिएछ, 8 लाख रुपियाँ चाहिँ मलाई चाहिन्छ अथवा 4 लाख रुपियाँ अथवा 6 लाख रुपियाँ मलाई चाहिन्छ भनेर भनिसकेपछि ए बाबा युनिसेफले काम हामीले गरिसकेका थियौँ, काम के उहाँले गाइसक्नु भएको थियो, तर एमाउन्टको कुराहरू चाहिँ हामीले डिल भए पनि उहाँले चाहिँ त्यो काम फिनिसिङ भएपछि मात्र हाम्रो पैसा उहाँले भनौँ न मैले अस्ति भर्खर मात्र मैले चेक पाएँ। अनि उहाँले चाहिँ त्यो कुरा छँदै थियो। अनि यता के अरे चाहिँ पैसामा गएर चाहिँ उहाँ दाइहरूले हामीले सबैले मान्ने एउटा चाहिँ संस्था छ लोकदोहोरी प्रतिष्ठान, त्यहाँ दाइलाई हाम्रो पूर्व अध्यक्षदेखि लिएर पूर्व अध्यक्ष चन्द्र शर्मा, निवर्तमान अध्यक्ष बद्री पङ्गेनी लगायत त्यहाँका महासचिव हाम्रो चाहिँ दाईहरू अग्रज अग्रज दाईहरू भएर उहाँहरूले दाईहरूले चाहिँ सम्झौता गर्नुभयो। उहाँले आफ्नो हिसाबले गरी खान पाउने, उहाँ मधुजीले पनि आफ्नो हिसाबले गरी खान पाउने, जता पनि बेच्न पाउने, उहाँले पनि आफ्नो हिसाबले बेच्न पाउने भन्ने कुरा भयो। त्यहाँसम्म कुरा जान्थेन कि उहाँले उहाँसँग मसँग प्रस्तुत भएका कुराहरू, जस्तै चाहिँ मलाई धम्की दिने कुराहरू, त्यसले मेरो आफ्नो बल, मेरो आत्मसम्मान, मेरो स्वाभिमान मलाई गिराए जस्तो लाग्यो होइन। म बिरामी हुँदा पनि मलाई प्रत्येकचोटि फोन गरेर टर्चर दिने, मलाई पैसा दिए नभए आएमा तेरो बिजोग गरिदिन्छु भन्ने जस्तो उहाँले अन्त विभिन्न मान्छेहरूलाई चाहिँ फोन गरेर चाहिँ मलाई थर्काउन लगाउने यस्ता यस्ता कुराहरूले चाहिँ अलिकति मेरो मन मरिसकेको थियो। अनि म ठिक छ उहाँसँग म सम्बन्ध राख्न चाहन्न, उहाँलाई हिजो गीतबाट चाहिँ के अरे उहाँले के अरे मलाई उम्काइदिनुहोस्। फेरि अग्रजहरू ठिक छ उहाँले के साल्नुभएछ, मलाई बोलाउनु भयो, म गएर दाजुसँग मैले के बिन्ती गरेँ भने ठिक छ उहाँको असन्तुष्टिप्रति उहाँले चाहिँ कुरा राख्न पाउनुहुन्छ, ठिक छ म आएँ, ल अब के हो भन्नुभन्दा उहाँहरूले चाहिँ अनि आएको पुरै पैसा अनि उस्तै बारेमा तेरो गीत निकालेर चाहिँ मलाई दिए होइन। मेरो आफूले राखेको युट्युब किन हिजो पहिले सुरुमा चाहिँ पुरै समिति मेरो सबै काम मेरो भनेर चाहिँ मौखिक मोबाइलसम्म चाहिँ काम गरेर हामीले यत्रो यत्रोसँग गीतलाई सफल बनायौँ। अहिले आएर चाहिँ पैसाको अपेक्षा बढी भइसकेपछि दुनियाँभरको चाहिँ के अरे उहाँले आरोपहरू लान्छनाहरू चाहिँ लाउँदै हिँड्नुभयो। पहिचानमा पनि दुनियाँभरको कुराहरू मलाई गाली गलौज गरेर तँलाई सिद्धाइदिन्छु कि उस गरिदिन्छु त्यो गरिदिन्छु भन्ने कुराहरू चाहिँ उहाँले मलाई गर्नुभयो। अनि त्यसपछि मेरो
भनेको कलाकारकै बिचमा त्यहाँ वकिलहरूको बिचमै सिद्धाउँछु भन्ने
वकिल हुनुहुन्थेन त्यहाँ, जस्तो हाम्रो अग्रज दाईहरू हुनुहुन्थ्यो भनौँ न। अनि उहाँहरूले चाहिँ केही सानो केही उसमा पेपरमा चाहिँ लेखेर हामीलाई चाहिँ त्यो केसबाट भनौँ न त्यहाँबाट म उम्की जस्तो लागेको थियो। तर फेरि उहाँले चाहिँ आएर विभिन्न ठाउँ ठाउँमा चाहिँ मिडिया बोलाएर मलाई चाहिँ गाली गलौज खुवाएर।
अरू तपाईँ यहीँ गइहाल्नुभयो, म जोडिहाल्छु। जस्तो आदि आदि भन्नाले त्यहाँ चाहिँ समिति कस्तो थियो, कसरी चाहिँ मिलाउनु भयो, कति कति लगानी,
सर्जकको सबभन्दा पहिला कुरो
आम्दानी कति भएको थियो पहिला?
लगानीभन्दा पहिला सर्जक सिर्जना हुने हो कि होइन। फेरि मसँग जोडिन आउनु भएको उहाँ हो नि त, म गएको होइन, मलाई लगानी चाहिएको त होइन, म आफै लगानी गर्न सक्छु, मेरो आफ्नै यत्र यत्र सिर्जनाहरू छन्, यत्र यत्र कम्पनीहरू छन्, म थुप्रै मान्छेहरू काम गरिसकेको थिएँ।
तपाईँ
अनि उहाँको प्रस्तुतिले, उहाँको कामले, उहाँले गरेको मलाई व्यवहारले मलाई अलिकति मेरो आफ्नो स्वभावमा चोट पुग्यो, ठेस पुग्यो।
ल।
त्यसपछि मलाई चाहिँ होइन ठिक छ, मैले कतिसम्म भनेको भने ठिक छ तपाईँले 80% लानुहोस् होइन, तपाईँको माग के हो, तपाईँ कति पैसा छ तपाईँ सबै लानुहोस्, तर यो गीत म सिल गरिदिन्छु, त्यो सर्जकको हातमा छ, तपाईँले कुनै पनि ठाउँमा प्रोग्राममा गएर तपाईँले गीत गाउन पाउनुहुन्न भन्दा पनि होइन फेरि त मेरो गीत हो भन्नु, यसो गरे पनि नगर्ने उसो गरे पनि नहुने, अनि चाहिँ जे कुरा पनि मेरै हो होइन, मलाई यति चाहिन्छ चाहिन्छ भन्ने खालको कुरा उहाँको दबाबमाथि दबाब। फेरि मलाई मानसिक टर्चर चाहिँ के थियो भने म यति धेरै सिर्जना गर्ने मान्छे, यति धेरै कामहरू गरेर राख्ने मान्छे, म बिरामी मान्छे, मलाई नबोल्न भन्थ्यो, मैले दाइहरू यहाँ यो केस हिँड्नु दिनुहोस्, ठिक छ, उहाँलाई जति पैसा चाहिन्छ अथवा उहाँलाई जति पर्सेन्ट चाहिन्छ दिनुहोस् दाइ, उहाँलाई अलिक बढी पनि दिनुहोस्, के अरे चाहिँ मलाई चाहिँ यो उसबाट उम्काइदिनुहोस् प्लिज भनेर दाइहरूले त्यहाँ बोलो गरेर त्यहाँ राम्रै थियो, राम्रोसँग हुन्छ भनेर सबैले त्यहाँ साइन गरेको छ। उहाँले त्यो पढेरै साइन गरेको, त्यो पैसा त्यो पेपर त हजुरले पढ्नु होला अथवा मैले एकचोटि राम्रोसँग त्यो लिएर सबै थुपारेर मैले एकचोटि प्रस्तुत हुम्ला भनेको थिएँ, तर त्यो पाइनँ भनौँ न। आदरणीय दाईहरू, त्यो लोकदोहोरी प्रतिष्ठानका दाईहरूदेखि लिएर सबै जो के के पूर्वहरू छन् त्यो सबै आदि केही शम्भुजीले राख्नु भएको छ, त्यो मैले एकट्ठा गर्न सकिनँ भनौँ न। त्यो एकचोटि त्यो सम्झौतामा हेर्नुहोस्, सबै कुराहरू उहाँले आफ्नो हिसाबले गरी खान पाउने। मेरो सोचेको जिन्दगी मेरो आफ्नो हिसाबले, म त आफू कम्प्रोमाइज भइदिएको हो कि खासमा चाहिँ, नै त त्यसरी त उहाँले एक सुख पनि पाउनुहुन्न। मानौँ उहाँले आफ्नो पर्सेन्ट बाहेक अरू पाउँदै पाउनुहुन्न, तर उहाँको अपेक्षा बढी भइदियो।
त्यसपछि तपाईँहरूले 50-50 गर्नुभयो।
अब त्यसपछि त ठिक छ, उहाँलाई बुझ्यो 80% दिनुहोस्, तर यो केसबाट मलाई हुम्काउनुहोस्, यो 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 कुरा हो। नै भने उहाँले हामीले भने जस्तो मान्दैन, उहाँले मैले भने जस्तो मान्दैन भने मैले ट्र्याकमा गीत सेल गरिदिन्छु, किनकि मेरो सिर्जना हो भनेपछि। अनि उहाँले कुनै पनि कार्यक्रममा, कुनै पनि विदेशमा कहीँ पनि गाउन पाउनुहुन्न भनेर चाहिँ मैले भने। अनि त्यसपछि उहाँले त्यो कुरा पनि नाइ भन्नुभयो, होइन मलाई पर्सेन्ट पनि चाहिन्छ, गीत पनि चाहिन्छ, मेरो गीत हो, मलाई जिन्दगीभरलाई यो गीतले पाल्नुपर्छ, न यस्तो यस्तो यस्ता कुराहरू चाहिँ मलाई गरिसकेपछि मलाई अलिक नमजा लाग्यो, किनकि जन्म दिने म, कर्म दिने म, अनि चाहिँ उहाँले ल थालिङ्ग अहिले यो अवस्थामा आएर चाहिँ बनाइदिनु भयो, दुनियाँभरको चाहिँ लालछना लगाइदिनु भयो।
खेमजी, तपाईँले यहाँ जोड्दै गर्दा तपाईँलाई उहाँले टिकटकमा त स्वत कुकुरै भनेर कुकुरकै टाउकै राखेर भिडियो हाल्नु भएको छ क्या?
हो, मैले भन्दैछु, गर्नुभएको छ। त्यो लगायत थुप्रै मलाई मलेसियाबाट एकजना व्यक्तिले चाहिँ फोन गरेर थर्काउनु भयो, तपाईँले मधुजीलाई एउटा महिलालाई यस्तो अन्याय गर्ने, न्याय गर्ने, के अरे चाहिँ शोषण गर्ने जस्ताका कुराहरू गर्ने, तँलाई चाहिँ हेर म आफ्नो हिसाबमा के गर्छु भन्ने जस्ता कुराहरू चाहिँ उहाँले गर्न थाल्नुभयो। अनि त्यो भइसकेपछि मलाई आफ्नो समाजमा एकदमै अहिले भनौँ न यो बेलामा चाहिँ त्यो लालछनाहरू आइरहेछ। वास्तवमा मेरो दर्शक श्रोताहरूप्रति म के भन्न चाहन्छु, मेरो आजसम्मको साङ्गीतिक धर्मले मैले कसैलाई पनि के नराम्रो बोलेको छैन, के नराम्रो भनेको छैन, के गरेको छैन। मधुजीले हजुरलाई इमोसनल ब्ल्याकमेल गर्दै हुनुहुन्छ। मधुजी उहाँले इमोसनल ब्ल्याकमेल हजुरलाई गर्दै हुनुहुन्छ। उहाँले न्यानी च्यापेका कुराहरू गर्नुभएको छ। त्यो त हरेक मान्छे, हरेक जनजीवन, हरेक मानिसले गर्नुपर्ने दुःख हो, कष्ट हो। मेरो आफ्नो दुःख छन्, तपाईँको आफ्नो दुःख छ, हजुरको आफ्नो दुःख होलान्। त्यो त्यस्ता दुःख कष्टको कुरा लिएर मिडियामा आएर चाहिँ मलाई चाहिँ गाली गलौज गराएर होइन, मेरो चाहिँ स्वाभिमान, मेरो चरित्रमाथि हत्या गरेर होइन, मैले त्यहाँ गरेका दुर्व्यवहार कि मैले उहाँलाई समात्न गएँ, त्यो अर्थ त त्यो जान्छ नि कमलजी। मैले उहाँलाई चाहिँ कुनै न अश्लील व्यवहार गरे जस्तो खालको व्यवहारहरू चाहिँ उहाँले चाहिँ मलाई बोलिराख्नु भएको छ। उहाँले आफ्नो भनौँ न कुराहरू चाहिँ दिइराख्नु भएको छ। अब हजुरले भनिदिनुहोस् यहाँ के सत्य छ, के गलत छ भन्ने कुराहरू। अब भोलि बिहान कानुनी पक्ष एकातिर होला है, कानुनले एउटा बोल्ने एउटा कुरा होला, ठिक छ, हामीसँग एउटा चाहिँ सम्झौता पेपर छैन होइन।
अब खेमजी, अब म यहाँबाट भित्रिन्छु।
हिजो भावनामा काम गरियो, मौखिकमा काम गरियो, दिदीभाइ भएर काम गरियो। अब आज आएर यस्ता यस्ता कुराहरू चाहिँ मैले नसोचेको कुरा पाएँ कमलजी। म गलत छैन, मैले आफ्नो सङ्गीतको धर्म मैले निभाएको छु। मैले हिजोसम्म अझ म त के भन्छु भने मधुजी एउटा बटुवा हो, मैले उहाँलाई खाना दिएको, मैले पकाएको भात उहाँलाई खाना दिएको हो। अब अहिले आएर चाहिँ विभिन्न मिडियामा गएर उहाँले फिलिङ्सका कुराहरू गर्नुभएको छ होइन। आफ्नो चाहिँ एउटा इमोसनल ब्ल्याकमेल मलाई चाहिँ भनौँ न, मलाई जसरी पनि फेरि एउटा इन्ट्रेस्ट अस्ति त मैले एउटा उसमा पनि हेरेँ, उहाँ युनिसेफसँग कुरा गरेको एउटा चाहिँ त्यो अडियो भाइरल चाहिँ गरिदिनु भएको छ उहाँले, भनौँ न त्यो अडियो चाहिँ गर्नुभएको छ।
अडियो बाहिर
त्यो त उहाँको एउटा प्री प्लानिङ, यसो हेर्नु न तपाईँहरूले बुझ्नुहुन्न त्यो कुराहरू। जस्तै उहाँले अलरेडी रेकर्ड गरेर उहाँले ब्ल्याकमेल गर्दै हुनुहुन्छ कि अब के भन्छ खेमले, अथवा अब के भन्छ के अरे चाहिँ युनिसेफको मेमले, अथवा कसले के भन्छ भनेर अलरेडी मोबाइल रेकर्ड गरेर त्यसरी पनि गर्न पाइन्छ। त्यो एउटा किसिमको मानहानि होइन, त्यो किसिमको मान्छेलाई चाहिँ षड्यन्त्र होइन त्यो। मैले उहाँलाई चाहिँ लगानी फिर्ता गरेर त्यसपछि 50% भइसकेपछि मैले त आशिष प्रताप सायद उहाँको मधु सिरमालको नाममा मैले काटेको छु चेक। उहाँले चेकका कुरा गर्नुभएको छ, चेक मैले चाहिँ त्यही दिन उहाँले चेक मेरो कहिलेकाहीँ त साइन मिल्दैन, उहाँले 3 दिन भन्नुभएको छ होइन, मैले त्यही दिन जब दिन उहाँले साइन मिलेन भाइ के हो यस्तो भनेर चाहिँ म त्यही दिन गएर उहाँलाई चाहिँ म पैसा निकालिदिएको छु।
प्रुफ छ हजुरसँग?
छ मसँग, मैले चेक त्यही बेला दिएको चाहिँ के अरे यहाँ अब म्यासेजमा छ, मैले दिएको कुराहरू 68,000 1,68,808 रुपियाँ लगायत त्यो अगाडि चाहिँ 2,17,000 उहाँको लगानी भनेर चाहिँ हामीले चाहिँ दिएको छौँ। त्यसपछि अबको एक वर्षलाई फेरि आउने पर्सेन्टहरू मैले उहाँलाई 50% दिएको छु।
अब उहाँलाई के पुगेन ल भनिदिनुहोस् त, मैले कहाँनिर गल्ती गरेँ, केनिर गल्ती गरेँ त्यो त हजुरले भन्नुहोस् त।
अब यहाँ जस्तो तपाईँले भन्नुभयो बिचमा आएर तपाईँहरू दुई बिचको सम्बन्धको चिसोपन चाहिँ अरू कोही व्यक्ति प्रवेश गरेर भन्नुभयो होइन, या त्यहाँ कसैले उचालिदिएर भन्नुभयो। खेम सेन्चुरीका लागि हुन त अन्तर्वार्ताहरू मैले लिएको अन्तर्वार्ता पनि अहिले प्राइभेट गराउन लगाइएको थियो यो केस आउनुभन्दा अगाडि, किन लगाइयो थाहा छैन, त्यो इन्टरभ्यूमा के छ पनि थाहा छैन।
उहाँले धेरै लगाउनु भएको
त्यो दुवै इन्टरभ्यू मसँग भएको दुवै इन्टरभ्यू चाहिँ जापानको लागि असर पर्ने भयो, तपाईँले प्राइभेट गर्नुहोस् भनेर मलाई प्राइभेट गर्न लगाइएको थियो।
छ।
आशिर प्रतापजी आएर गर्नुभएको छ त्यो चाहिँ होइन।
हो, मैले अझ के भनेको भने उहाँले आशिष प्रताप, मैले लोकदोहोरी पहिचानमा तपाईँ आशिषसँग सम्बन्ध के हो, उहाँले गीत गर्ने अनि आशिष प्रतापजी आएर मसँग बोल्ने, अनि उहाँसँग मैले चेक काटिदिने आशिष के अरे मधु श्रीमालको, अनि चेक के लिन आउनुहुन्छ आशिष प्रताप जङ। यो कुरा के हो? उहाँले सिङ्गल मदर भन्दै हिँड्नु भएको थियो होइन, दुनियाँ फिलिङ्सहरू बोल्दै हिँड्नु भएको थियो, दुनियाँ कष्टका दुःख, कसले गर्दैन दुःख कमल? हामी सबै दुःख गर्न आएको, यो काठमाडौँमा त सबै दुःख एउटा चाहिँ पीडा गर्न आएको, के अरे आफ्नो परिवार आफ्नो चाहिँ भविष्य बनाउन आएको हो जस्तो लाग्छ कि कमल होइन। सबैको दुःख व्यथा त्यहाँ कति छन् कति छन्, हजुरहरूको आफ्नो दुःख होलान्, कसैलाई रहर होला र भन्छु के। अनि त्यो इमोसनल ब्ल्याकमेल सबभन्दा पहिलाको उहाँको जुन एउटा महिलाले जे गरे पनि हुन्छ भन्ने उहाँलाई भाव छ होइन कमलजी,
अनि उहाँलाई तपाईँले त्यो प्रश्न गर्दा उहाँले उत्तर के दिनुभएको थियो, को भन्नु आशिरजीलाई?
होइन आशेजी होइन। मैले चाहिँ सायद उहाँले के अरे मैले कहीँबाट स्क्रिनसट पाएको थिएँ, मधुजी तपाईँको भन्दा उहाँले श्रीमा मेरो बुढी हो भनेर भन्नुभएको थियो आशिर प्रतापजीले चाहिँ। त्यो मसँग स्क्रिनसट छ, तर मैले यो सबै कुराहरू भोलि बिहान कानुनी हिसाबले म जानेछु, त्यो खालमा पऱ्यो भने त्यस्ता त्यस्ता कुराहरू चाहिँ उहाँले चाहिँ निकालिदिनु भएको छ। भन्नको मतलब यो सबै मेरो चाहिँ मलाई फसाउने, मलाई चाहिँ एउटा चाहिँ नराम्रो गराउने, आजसम्म गरेको दुःखलाई चाहिँ के अरे चाहिँ भनौँ न माटोमा मिलाउने जस्ता खालको कुराहरू उहाँले मलाई यो षड्यन्त्र हो।
बाटोमा मिलाउने।
उहाँ पछाडि केही दुईजना व्यक्तिहरू हुनुहुन्छ जसले गर्दा मलाई मेरो आजसम्म गरेको दुःखलाई छताली के अरे भनौँ न लथालिङ्ग बनाउन थाल्नु भएको छ।
तपाईँले यो भन्दै गर्दा जस्तो प्रतिष्ठानले दिएको कागज पनि नक्कली हो, त्यहाँ न छाप छ न चाहिँ त्यहाँ प्रतिष्ठानको कुनै लेटर हेड चाहिँ छ भन्ने तरिकाले पनि उहाँले बोल्नु भएको छ नि।
लेटर हेड छ भन्ने।
होइन दायुले यस्तो छ कि अब त्यहाँ होला ठिक छ, केही कुराहरू अब लेटर प्याड भएन होला त्यो आफ्नो ठाउँमा छ, तर दायुले एउटा दुई भाइको बहिनीका कुराहरू हुन्, त्यसलाई चाहिँ यहीँ मिलाइदिउँ भनेर एउटा सानो कागजमा अथवा त्यो अब कति त्यो पाकिस्तान जानुहुन् है, मलाई त्यो विषयमा थाहा भएन, मैले पनि हेरिनँ। तर जस एउटा दुई व्यक्तिको उसमा चाहिँ यसलाई ठुलो इस्यु किन बनाउने हो र भनेर दायुले त्यही ठाउँको ठाउँ एउटा सम्झौता गरेर गर्नुभयो होला अथवा त्यो बिर्सिनु भयो होला के थियो। त्यो कुरा लिएर चाहिँ अब सामाजिक सञ्जालहरूमा गएर तँलाई पनि फसाइदिन्छु, उसलाई पनि फसाइदिन्छु होइन। उहाँले सबैलाई गाली गर्नुहुन्छ कि उहाँलाई मलाई मात्र होइन कि उहाँ अन्जुजीलाई गाली हेर्नुहोस्, पहिलाका पुरै चाहिँ के अरे इन्टरभ्यूहरू हेर्नुहोस्, उहाँले कोहीलाई कोहीलाई गाली गर्नुभएको छ।
अन्जलजी मिडियामा आउनु भएन भनेर भन्नुभएको छ कि
यस्ता यस्ता कुराहरू चाहिँ होइन, कहिले कसलाई नराम्रो भन्नुभएको छ, कुरा नराम्रो, त्यो त उहाँको नियतमा भर पर्छ कमलजी। यसमा चाहिँ मेरो कुनै पनि दोष छैन, मैले उहाँले पाउने अधिकार, उहाँलाई दिने अधिकार मैले सबै दिएकै हो। मैले चाहिँ नि
उहाँले अब माग चाहिँ के गर्नुभएको हो खास अहिले मिडियामा?
उहाँले युनिसेफको कुराहरू, उहाँले युनिसेफमा मेरो आवाज किन फालियो भन्ने कुरा हो होइन।
अब फेरि राख्नुहुन्छ जस्तो यो त युनिसेफले पनि हटाइदिएको।
एउटा यस्तो के कमलजी, मेरो आफ्नो स्वाभिमानमा ठेस लाएर, मलाई मेरो आत्मबल घटाएर, मलाई बिरामी हुँदा म धुरु धुरु रुनेको बेला मलाई पैसा मागेर टर्चर दिने बेलामा दिएपछि म उहाँको आवाज राख्छु त? कुन मान्छे राख्छ ल भन्नुहोस् त? फेरि मेरो सिर्जना हो, म आफ्नो सिर्जना जसरी सदुपयोग गरौँ। हिजोसम्म राम्रै थियो, सायद म राम्रै गर्थेँ होला, राम्रै गर्थेँ पनि होला कि। जब मलाई आफ्नो स्वाभिमानप्रति मलाई ठेस लाग्यो अनि मलाई त्यो मलाई यसरी रुवाउनु भयो उहाँले, मलाई बिरामी भएर मलाई सताउने टर्चर दिने भइसकेपछि अनि मैले उहाँको आवाज राख्छु त हो, मेरो आत्मबल, मेरो मानसिक टर्चर, मेरो आत्मिक स्वाभिमान नै नरहेसकेपछि म उहाँलाई किन राम्रो मान्छु त नि? उहाँले मलाई नराम्रो मान्छे म उहाँलाई किन राम्रो मान्छु? सरी, म उहाँलाई राम्रो किन मान्छु त नि? मेरो आत्मबल मलाई, मेरो आत्मसम्मान मैले पाएन, त्यो हिसाबले मैले उहाँको आवाज फाल्दै फेरि हामीले फेरि रि-रेकर्ड गर्नुपर्ने थियो त्यो गीत, सोचिँदा जिन्दगी रहेनछ भन्ने थियो। पछि चाहिँ म जब मलाई आफैलाई कोरोना लागिसकेपछि मेमुलाई मैले कोरोना राखौँ कि अथवा मेमुले चाहिँ आफैले कोरोना राखौँ न खेमजी, यो हजुरको आफ्नो उसमा पनि मेल खान्छ भनेर के अरे चाहिँ कोरोना सोची चाहिँ कोरोना रहेनछ भनेर रिकर्ड गर्नु पऱ्यो। फेरि अब मधुसँग मेरो बोलचाल नै, अनि मैले उहाँलाई बार बार फेरि बोलाएर यत्रो यत्रो चाहिँ डिस्कस भएको, यत्रो यत्रो विवाद भएको बेलामा अनि म उहाँलाई बोलाएर सम्मान गरेर दिदी गाइदिनुहोस् एउटा गीत भनेर भन्छु त भन्दिनँ नि त।
अब सम्झनाजीलाई पनि मुद्दा हाल्छु भन्नुभएको छ यहाँ त।
अब उहाँले कता कता के गर्नुहुन्छ त्यो त उहाँको कुरा भयो। अनि उहाँसँग बोल्न सकिँदैन, हेर्नुहोस् उहाँसँग फेस गर्न सकिँदैन, उहाँ जो जहाँ पनि बोल्न सक्ने मान्छे हो। अब म त्यो बोलेर हिँडिराख्ने मान्छे
तपाईँहरू दुईजना सँगै राखेर धेरै दर्शकहरूले चाहिँ के पनि खोज्नु भएको छ भने दुईजनाको फरक फरक तरिकाको अन्तर्वार्ता आइसकेपछि सम्भवतः भोलि कमेन्ट पनि त्यही आउँछ, 100% हो। सँगै दुईजना चाहिँ सँगै बसेर यसको चाहिँ निराकरण गर्ने कि नगर्ने भनेर धेरै दर्शकहरूले कमेन्ट।
सँगै नबसेको होइन क्या कमलजी, हामी लोकदोहोरी पहिचानमा बसेकै हो। त्यहाँ बसेर दुनियाँभरको कुराहरू चाहिँ टिका टिप्पणी गऱ्यौँ, उहाँसँग बोल्नै सकिन्न, भन्नै सकिन्न। अनि चाहिँ यो हो कि त्यो हो, त्यो हो कि त्यो, म छोरी मान्छे हो, म रोएर पनि हुन्छ, म कराएर हुन्छ, म जहाँ जानु म जान्छु, तँलाई फसाइदिन्छु भन्ने जस्ता कुरा गरिसक्यो। कोही बस्छ त्यस्तो मान्छेसँग? ल भन्नुहोस् त। यहाँ मान्छे डराएर नबोलेको हुन् किनकि उहाँ एउटा छोरी मान्छे, उहाँको के अरे चाहिँ सोच्ने के छ भने हामी छोरी मान्छेको महिला अधिकार बढी छ भनेर चाहिँ उहाँले मलाई एक किसिमको त्यो भनौँ न के भन्छ यसलाई थर्काएको जस्तो लाग्छ मलाई चाहिँ। त्यही नै हो कमलजी। म
भनेपछि तपाईँले गरेको, उहाँले भने जस्तो तपाईँले दुर्व्यवहार गरेको कुराहरू छ होइन, कुनै महिलामाथि शोषण भएको कुराहरू उहाँले भन्नुभएको छ, त्यो शोषण चाहिँ कस्तो हो? त्यो अहिले पनि तपाईँले काटकुट
त्यो त उहाँलाई सोध्नुपर्छ कि खेमजीले तपाईँलाई दुर्व्यवहार गर्नुभयो, तपाईँलाई कुनै चाहिँ अश्लील व्यवहार गर्नुभयो भने उहाँलाई सोध्नुहोस्। त मैले मेरो तर्फबाट म के भन्छु भने के अरे चाहिँ मैले कुनै पनि त्यस्तो उहाँलाई अप्ठ्यारो पर्ने व्यवहारहरू, नराम्रो पर्ने व्यवहारहरू गर्नुभएको छ। बरु उहाँले मलाई कति ठाउँमा सामाजिक सञ्जालमादेखि लिएर टिकटकमादेखि लिएर दुनियाँ ठाउँमा चाहिँ मलाई चाहिँ उहाँले गाली गर्दै हिँड्नु भएको छ।
तपाईँले के गर्नुहुन्छ, उहाँलाई मानहानिको मुद्दा लाउनुहुन्छ कि जस्तो तपाईँले त स्वतः उहाँले कुकुरै भन्नुभएको छ,
नै म भोलि मेरो दाईहरूसँग सल्लाह गर्छु। हुन त यस्तो छ कि अब चाहिँ म बोले पनि फेरि उहाँ बोल्नुहुन्छ, फेरि उहाँ बोलेपछि फेरि म बोल्नुपर्छ होइन। यो दोहोरो हुने भयो कि यो मिडियाबाजी भन्दा पनि हामी एक किसिमको कानुनी प्रक्रियातिर चाहिँ हामी चाहिँ जान्छौँ सायद होइन। भोलि बिहान दाईहरूले के भन्नुहुन्छ, उहाँको आफ्नो के छ त्यो हिसाबले म त्यही कारणले गर्दा पनि अलिकति चाहिँ मिडियामा झ्याप्प म नआएर भोलि बिहान कानुन प्रक्रिया जाने गइन्छ कि भन्ने कुरा थियो, तर त्यो सम्भव रहेन। दाईहरू सबै कता कता मलाई पनि त्यो विभिन्न ठाउँबाट मलाई गाली गलौज बढी आउन थाले
तपाईँलाई भनेपछि फोनबाट पनि धम्की आउने मार्ने
मजाले मजाले। मलाई चाहिँ मलेसियाबाट त्यो नम्बर मैले साथ हामीले रेकर्ड गर्न सायद मैले प्रकाश विनोदजीको मोबाइलमा रेकर्ड गरेको छु, कता गरेको छु है मैले। त मैले एकछिन भोलि बिहान मिडियामा भन्दा पनि म भोलि कानुनी हिसाबले म त्यो चिजहरू छुटाउने छु।
सुनाउनु।
यस्ता यस्ता कुराहरू म अहिले मैले के अरे चाहिँ अप्नाएर हिँड्नु परेको छ कमलजी। मैले यो म नरुन सकेको छु, न हाँस्न सकेको छु। मेरो घरबाट फोन गर्दा तैँले पैसा खाएको छ र म अहिले सायद दसैँमा पनि त्यही कारणले म घरै गइनँ कि मलाई म सानो कुरामा पनि एकदम मन दुखाउने मान्छे, भोलि बिहान तैँले मधुजीको पैसा खाएको छ र भन्ने कुरा हो भने मलाई त्यहाँ नमजा लाग्छ भनेर म गइनँ। जबसम्म यो सेल सल्भ गर्दैन तबसम्म कहीँ जान्न केही गर्दैन। मेरो मानसिक मेरो सिर्जनामा टर्चर भइरहेछ। म कति कामहरू म अस्ति दसैँको सायद हिजो दसैँ हो, म लगभग 6 गतेसम्म म बिजी थिएँ, म सुटिङमा बिजी थिएँ, म कहीँ कामहरू गर्न पाएको छैन। म कति सिर्जनाहरू गर्ने काम छ। म हिजो त्यही मलाई चाहिँ नि टर्चर नहोस्, त्यही मानसिक टर्चर नहोस्, मलाई चाहिँ नि त्यो उहाँको इन्ट्रेस्ट नै त्यही हो कि खेम सेन्चुरीको मानसिक टर्चर होस् भनेर नै मलाई जहाँसम्म यति यति धेरै षड्यन्त्र गरेको जस्तो लाग्छ मलाई।
बिचमा पनि अब नवगायिकै हुनुहुन्छ, तपाईँको लागि नवगायिका भएर आउनुभएको सुमन थापाको गीत आउँदाखेरि पनि सुमनजीकै अन्तर्वार्तामा पनि एक खालको आक्रमण भइरहेछ क्या दर्शकहरूको होइन।
हो हो, धेरै धेरै ठाउँबाट चाहिँ मलाई त्यो कमेन्टमा हेर्छु कहिलेकाहीँ। हुन जब म कमेन्ट हेर्नु त मलाई पठाउनुहुन्छ क्या साथीभाइहरूले, यस्तो गाली गर्नुभएको छ, तपाईँ किन नबोल्नु भएको, किन नगरेको, किन के हो, तपाईँ गल्ती गर्नुभएको भन्ने कुराहरू गर्नुभएको छ। त्यस्तो होइन, म आफ्नो कर्मलाई शिरमा राखेर हिँडेको मान्छे, धर्मलाई शिरमा राखेर हिँडेको मान्छे हो। त्यो हिसाबले मलाई कुनै पनि आजसम्म त्यस्तो गल्तीहरू गरेको छैन। होला कहिलेकाहीँ बोल्दै जाँदा कहिलेकाहीँ होइन कुराहरू चाहिँ बङ्गिन सक्छन्, कहिलेकाहीँ नराम्रो हुनसक्छ, बोल्यो होला, तर कसैको पैसा खाएर फेरि पर्सनल व्यवहारहरू त सबैको आफ्नो आफ्नो हुन्छ नि त होइन। मैले कसैसँग ऋण लिएँ होला, म त्यो पैसा मैले के अरे 2 महिना भनेको 4 महिनापछि दिएँ होला, तिनीहरू अलग कुरा छन्। तर यस्ता कुरा जस्तै मैले चाहिँ मधुजीको फेरि उहाँसँग मेरो क्यास व्यवहार पनि होइन, एउटा गीत सङ्गीतको कुरा हो। गीत सङ्गीत व्यवहार गर्ने आउने आम्दानीका खर्चका कुराहरू थिए। अनि उहाँले आएर चाहिँ यसरी मिडियामा आएर बोल्नु हुन्थेन। उहाँले मिडियामा आएर चाहिँ जुन किसिमको मलाई आरोपहरू लान्छनाहरू चाहिँ लाएर हिँड्नु भएको छ, त्यो सरासर गलत छ। मैले मेरो सङ्गीतको धर्मले म अझै पनि भोलि बिहान यदि म गलत रहेछु भने मलाई तपाईँहरूले कुनै पनि सजाय, कुनै पनि भनौँ न जेसुकै तपाईँहरूले गर्न सक्नुहुन्छ, जे कुनै पनि हदसम्म मलाई कारवाही गर्न सक्नुहुन्छ। त्यस कारणले गर्दा मैले आजसम्म त्यस्ता गरेको गल्तीहरू केही पनि छैनन्। मैले मेरो घरबाट, मेरो समाजबाट मैले यस्ता कुराहरू सिकेको छैन। मैले आजसम्म जति पनि जे गरेको छु सोझो हिसाबले गरेको छु, मैले जानेको हिसाबले गर्छु। मेरो मनले जे बोल्छ, मेरो दिमागले भन्दा पनि मेरो मनले के चाहन्छ त्यो कुराहरूलाई लिएर म अगाडि बढेको मान्छे। नै पनि यस्ता यस्ता कुराहरूमा म फस्ने थिइनँ।
अवश्य यो कानुनी रूपमा तपाईँ अगाडि बढ्नुहुनेछ र यो केस छिट्टै टुङ्गियोस्, दर्शकहरूको पनि त्यो चाहना छ। अन्यायमा तपाईँ विरुद्ध होस् या उहाँ विरुद्ध जो अन्यायमा परेको छ त्यसले न्याय पाउनुपर्छ। हामीले पनि एकरूपताको हिसाबले यो अन्तर्वार्ता गरेको पनि होइन, के रहेछ क्लियरिफाई दर्शकहरूले धेरै खोजिसकेपछि खेमजीलाई चाहिँ यो अन्तर्वार्तामा जोडौँ भन्ने प्रयत्न पनि गऱ्यौँ। अब बिचमा जस्तो केही गरी तपाईँ अन्यायमै पर्नु भएको रहेछ भने त तपाईँ विरुद्ध त यति धेरै मानहानिका काम गर्नुभयो नि त उहाँले त होइन, तपाईँको त बदनामै गर्नुभयो, तपाईँको नामको त एउटा खराब ट्याग लागेको छ नि, खेम सेन्चुरि चोर भनेर कमेन्ट आउँछ, खेम सेन्चुरि गलत हो भनौँ न। खेम सेन्चुरीलाई जोस लेख्ने कमेन्टहरू चाहिँ अब त्यहाँ हरेक अन्तर्वार्तामा खेम सेन्चुरीसँग जोडिएका कुनै पनि भिडियो छ, राम्रै अन्तर्वार्ता अन्य विषयमा कुनै दोहोरी आएको छ भने पनि त्यहाँ कमेन्ट खेम सेन्चुरि गलत हो, यो मान्छे खत्तम हो भन्ने टाइपको
भनेको छैन होइन, कुनै कुनै होडबाजीमा कोही कोही एक दुईजना मान्छेले चाहिँ नि अन्त नराम्रो भन्नु अब भन्छन् कि। हेर्नुहोस्, उहाँले मेरो फ्यानले उहाँले नराम्रो भन्यो होला, उहाँको फ्यानहरूले अथवा उहाँको केही मान्छेहरूले मलाई नराम्रो भन्यो होला, त्यो कुराहरू स्वाभाविक हुन्। तर इन्टेन्सन मलाई उहाँलाई नराम्रो गराउने, उहाँले के भन्छ जुन हिसाबले मलाई यति यति धेरै चाहिँ लान्छना लगाउँदा पनि मैले अहिलेसम्म उहाँलाई त्यस्तो नराम्रो उहाँलाई फोन गरेर यो गर्नु त्यो गर्नु मैले भनेको छैन। आज बोल्नै पर्ने कारणले गर्दा म आज तपाईँहरूमा आएको छु। यसभित्र रहेका धेरै अझै धेरै कुराहरू छन्, भोलि कानुनी प्रक्रियाका कुराहरू जालान्। अब मैले
तपाईँसँग जोस उहाँका गल्ती त्रुटिहरूको प्रमाणहरू राख्नु भएको छ हजुरले?
प्रमाण त अब हिजो उहाँले बोलेका कुराहरू मैले राख्न सकिनँ, किन भन्दाखेरि चाहिँ न यदि मैले सुरुमै ल भाइ यो गीत गरौँ के अरे चाहिँ नि भनेर जुन हाम्रो मौखिक सम्झौता भयो अगाडि नै फोनमा, त्यो कुरा यदि मेरो फोनमा रेकर्ड हुन्थ्यो भने यो यहाँसम्म कुरा पुग्दै पुग्थेन नि। ल हेर्नुहोस् तपाईँको भोइस, अब तपाईँ के गर्नुहुन्छ भनेर त्यतिखेर पनि भन्दैन थिएँ। त्यही उहाँले लगानी गरेको के प्रुफ छ ल भन्नुहोस् त। यदि म प्रुफकै कुरा, उहाँ जति पनि प्रुफको कुरा गर्नुहुन्छ, लगानी कुरा गर्नुहुन्छ, लगानी उहाँ मात्र होइन कि मेरो पनि संस्था लगानी छ, मेरो पनि त उत्पादन मेरो कम्पनी छ, मेरो युट्युब छ, मेरो सिर्जना लगानी छ, सबै कुराहरू छ कि। म त हिजो विश्वासले काम गर्यो, म भावनाले काम गर्यो, अहिले आएर चाहिँ उहाँले दुई पैसाको चाहिँ अपेक्षा बढी भएर उहाँले यस्ता यस्तै प्रक्रियाहरू चाहिँ अगाडि बढाउँदै हुनुहुन्छ, षड्यन्त्र रच्दै हुनुहुन्छ। सायद उहाँ मात्र होइन, एक दुईजना अरू पनि मान्छेहरू हुनुहुन्छ सायद।
तपाईँ विरुद्ध फेरि अन्य व्यक्तिहरू पनि आउने सम्भावना छ। उहाँले भन्नुभएको छ, अब अन्तिम प्रश्न यो, तपाईँले अरूलाई पनि त्यस्तै गर्नुभएको छ अरे, उहाँले चाहिँ एक एक गरेर बाहिर आउँदै हुनुहुन्छ,
अरू कसलाई गरे त्यो भन्नुहोस् त, अरू कसलाई गरे? जस्तै अस्ति त्यही हाम्रो सायद उहाँले त्यो एउटा मैले स्क्रिनसट पठाउनु भएको थियो मलाई, खेम पीडित भनेर एउटा गङ्गा लोहनी बहिनीले चाहिँ मलाई कोरियाबाट सायद त्यो खेम पीडित पठाउनु भएको छ। उहाँको कुरा यस्तो छ, उहाँ मसँग काम गर्न आउनुभयो, उहाँलाई लय बनाएको थिएँ, काम पनि गर्थेँ, उहाँलाई पनि त्यही हो सेम। सायद अब त्यो उहाँ सायद हाम्रो के अरे चाहिँ त्यो मधुजीकै दिदी बहिनी कोही आफू कोही पढ्नुहुन्छ, अनि उहाँले चाहिँ त्यो बुस्टको लागि पैसा पठाउनु भएको थियो, अनि उहाँले चाहिँ सोचे भन्दा राम्रो भ्युज पाउनु भएन, अनि त्यसपछि फेरि उहाँले पैसा खायो भन्ने खालको कुराहरू चाहिँ उहाँको त्यो खालको धारणा हुनसक्छ।
सिर्जना चम्किनु पर्यो नि भन्नु तपाईँको त।
पहिला म त्यसै बिरामी थिएँ क्या अरूभन्दा नि कमलजी, सबभन्दा मलाई म आपदमा परेको कारण के हो भने म बिरामी थिएँ त्यतिखेर। त्यतिखेर म कुनै पनि कामहरू कुनै पनि भनौँ न सङ्घ संस्थामा अथवा कुनै स्टुडियो कुनै कामहरू म त्यति गर्नै पाइनँ। त्यो हिसाबले यस्ता कुराहरू चाहिँ मलाई चाहिँ लाइएको हो कि यो फसाइएको हो कि जस्तो लाग्छ क्या मलाई कमलजी।
हुन्छ, धेरै कुराहरू क्लियरिफाई पनि भएको छ। हाम्रो दर्शकहरूले अहिले सम्भवतः यो विषयलाई दुई विषय एकै ठाउँमा राखेर बुझ्नुहुनेछ र सत्यको पक्षमा दर्शक रहनुहुनेछ अवश्य पनि, र न्याय जो अन्यायमा परेको छ उहाँले न्याय पाउनुपर्छ। इभन खेम सेन्चुरीले गलत गर्नुभएको छ भने पनि तपाईँले त्यसको सजाय चाहिँ भोग्नुपर्छ खेमजी, होइन?
Please please please.
त्यो अवश्य पनि, किनभने गल्ती भन्ने चिज एकले गर्दा अर्को चाहिँ सहज रूपमा अगाडि बढ्ने कुरा हुन्न र तपाईँ चाहिँ अन्यायमा पर्नु भएको छ भने तपाईँ स्वतःले न्याय पाउनुपर्छ भन्ने आशा पनि हामीले गरेका छौँ। आउनुभयो, तपाईँहरू दुईजना सँगै भएको र दर्शकहरूले चाहिँ मिलेको त चाहन्छन् नै, तर यो केस सरल रूपमा मिलेको चाहिँ छिट्टै देख्न पाऊँ।
अन्त्यमा अब के भन्छु भने अब कुनै पनि मिडियामा गएर उहाँले मलाई गाली गर्ने अथवा म आफू गएर चाहिँ मिडियामा गएर बोल्ने म त्यो गर्दिनँ। अब हामी यदि गइछ उहाँको अझै असुन्ची कुराहरू आए, अझै विभिन्न खालको कुराहरू आयो भने अब हामी कानुनी प्रक्रियाहरू चाहिँ अगाडि बढिन्छ होइन।
उहाँले भने जस्तै तपाईँ कुकुरको बथान नहुनुहोस् होइन, उहाँको स्वतः कमेन्ट स्ट्याटसको आधारमा उहाँ सिंहा हुनुहुन्छ होइन।
उहाँले त आफू बाघ बनाएर मलाई कुकुर पनि बनाउनु भएको छ, गधा पनि बनाउनु भएको छ। बनाउनुहोस् प्लिज। भोलि दर्शक बोल्ने कुरा हो, भोलि बुद्धिजीवी दाइहरू बोल्ने कुराहरू हुन्, भोलि कानुन बोल्ने कुराहरू हुन्। त्यसपछिको अन्य प्रक्रिया फेरि म जानेछु।
आजसम्म यदि म भोलि सही रहेछु भने भोलि त्यसपछिको कुराहरू मेरो आफ्नो छ नि त, मेरो अधिकारको कुरा छ नि त, मेरो आत्मसम्मानको कुराहरू।
कतै म गलत छु कि भन्ने तपाईँमा अलिकति डर छ अझै?
होइन, यदि मैले भन्नु खोजेँ, यदि मलाई उहाँले साँच्चै गलत ठहराउनु भयो भने त्यसपछि मेरो चरित्र हत्याको कुरा त म आफ्नो हिसाबले जान्छु नि त। यदि मलाई भोलि बिहान दर्शक उहाँले चाहिँ उहाँ यदि गलत हुनुभयो भने मलाई गरेको लालछना, मलाई गरेको गाली त म त्यसको म लिन्छु, त्यो 100% लिन्छु।
त्यसको क्षतिपूर्ति लिनुहुन्छ? हुन्छ,
तर त हिजोको दिनमा त हामीले त सकेसम्म यो यस्ता केसहरू नजाओस्, यस्ता कुरा मिलौँ, राम्रो गरौँ, राम्रो के अरे चाहिँ भएर अगाडि बढाउँ दिदी, यो सानो सानो कुरामा चाहिँ नअल्झौँ भएर म आफू कम्प्रोमाइज भएर, कति कम्प्रोमाइज भएर मैले काम गरेको। अब अहिले आएर चाहिँ उहाँ मिडियामा एक्कासी यसरी जानुभयो कि त्यो राम्रो थिएन। जे ठिक छ, जे छ जसो छ, म त्यो कुरालाई स्वीकार्नेछु।
हस्, धन्यवाद।
Thank you.